न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति एक्जिट पोलमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म फेरि एकपटक हामी निर्वाचनको पूर्वानुमान गरिरहेका छौँ। मतदाताले आफ्नो इच्छाएको व्यक्तिलाई भोट खसालेर त्यो भोट ब्यालेट बक्सभित्र बन्द भइसकेको छ। नतिजाको प्रतीक्षा गरिरहँदा केही पूर्वानुमानहरू आइरहेको परिप्रेक्ष्यमा हामी आजको निर्वाचनलाई समीक्षा गर्नेछौँ। न्युज 24 टेलिभिजनका विभिन्न क्षेत्रमा हेरिरहनुभएका, विभिन्न विषयलाई विभिन्न कोणबाट हेरिरहनुभएका टिभी जर्नलिस्टहरूको यो टिम हामी एक्जिट पोलमा अहिले उपस्थित भएका छौँ। म सबैलाई पालै पालो यहाँ परिचित गराउन चाहन्छु। नारायण तिमल सिन्हा यहाँ उपस्थित भइसक्नु भएको छ स्टुडियोमा। नारायण, स्वागत छ तपाईँलाई।
धन्यवाद सर रविजी।
त्यसै गरी दीपक बोहरा टिभी जर्नलिस्ट यहाँ तयार रहनु भएको छ एक्जिट पोलको लागि। दीपक, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
र त्यसै गरी सङ्गम बानिया, दिनभरि निर्वाचनको अपडेट गराइरहनु भएका सङ्गम बानिया एक्जिट पोल लाइभमा उपस्थित हुनुहुन्छ। सङ्गम, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सङ्गमबाट सुरु गर्छु। विशेष गरेर सङ्गमले अझ बढी क्लोजली यो मत परिणामका विषयमा, अनुमानको विषयमा काम गरेको परिप्रेक्ष्यमा सङ्गमको अनुमानबाट म सुरु गर्छु। सङ्गम, के लाग्छ तपाईँलाई, कस्तो अनुमान आउला? अब सबभन्दा पहिला राजधानीबाटै सुरु गरौँ। काठमाडौँ महानगरपालिकाको अनुमान कस्तो रहन सक्ला? मानिसहरूको सोच र नतिजाको बीचमा तारतम्य कसरी मिल्ला? सङ्गमको अनुमान कस्तो छ?
यति बेला खास गरी काठमाडौँ महानगरपालिका देशका मुख्य नगरपालिका र खास गरी आम मानिसले हेरेको र चासोपूर्वक व्यग्रतापूर्वक हेरेको र नयाँ शक्ति पनि यहाँ इन्ट्रोड्युस भएको ठाउँ र साझा पार्टी र विवेकशील नेपाली जसले आफूलाई आक्रामक प्रचार गरेर युवा मतदाताको मत जित्ने कोसिस गरेका थिए। यसमा काठमाडौँ महानगरपालिकामा हेर्दाखेरि तीन चारवटा फ्याक्टरलाई हामीले अन्दाज गर्नुपर्ने हुन्छ र चारवटा फ्याक्टरमध्ये पहिलो नम्बरमा नेपाली कङ्ग्रेस र नेकपा एमाले आफ्नो परम्परागत भोटलाई कतिको जोगाइराखेको छ अथवा अब कङ्ग्रेस र एमालेको विकल्पमा साझा पार्टी वा विवेकशील नेपालीले कतिको मत काट्छ, त्यसमध्ये पनि नेपाली कङ्ग्रेसको बढी काट्छ या एमालेको बढी काट्छ, यहाँ मुख्य प्रश्न यो दुईटा छ। र यता माओवादी केन्द्रलाई हेर्ने हो भने माओवादी केन्द्र पहिलो संविधान सभा जसरी एकदम आक्रामक शैलीमा आयो र दोस्रो संविधान सभामा जसरी काठमाडौँबाट पत्ता साफ भयो त्यसलाई नजरअन्दाज गर्न सकिन्छ।
हो।
काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमध्ये 8वटा नेपाली कङ्ग्रेसले जितेको छ यस बीचमा दोस्रो संविधान सभाको निर्वाचनमा, र यही मत परिणामलाई कङ्ग्रेसले जित्न जोगाउन सक्छ या सक्दैन यस हिसाबले हेर्ने हो भने कङ्ग्रेस सबभन्दा अगाडि देखिन्छ 8वटा निर्वाचन क्षेत्र जितेको काठमाडौँको महानगरपालिकामा। र यो दावेदारी प्रस्तुत गर्दै गर्दा कङ्ग्रेसले यो पनि ख्याल गर्नुपर्ने हुन्छ, उसका यङ भोटर्सहरूलाई साझा पार्टीले, उसका आफ्नो इन्टेलेक्चुअल बुद्धिजीवी वर्गलाई साझा पार्टीले कतिको लियो, यङ भोटर्सहरूलाई विवेकशील नेपालीले कतिको काट्यो भन्ने कुरालाई यहाँ नेपाली कङ्ग्रेसले अन्दाज गर्नुपर्ने हुन्छ। र दुईवटा निर्वाचन क्षेत्र यति बेला एमालेको छ, 8वटा निर्वाचन क्षेत्र कङ्ग्रेसको छ। यदि कङ्ग्रेसले जित्न सकेन भने कङ्ग्रेसले यो कुरा स्वीकार गर्नुपर्छ कि एकदमै कम्पिटिसनको बीचमा पनि कङ्ग्रेस एमाले अगाडि छन्। यद्यपि अब उनीहरूले कुन मतदातालाई कसले लग्यो, साझा पार्टीले लग्यो, विवेकशील नेपालीले लग्यो, रन्जु दर्शनाले लगिन् अथवा किशोर थापाले लगे भन्ने कुरा चाहिँ यहाँ नजरअन्दाज गर्नुपर्ने हुन्छ।
अब यो विश्लेषणलाई हेरिरहँदाखेरि अब विशेष गरेर उपत्यका बाहिरको विश्लेषणमा म दीपकलाई जोड्न चाहन्छु। दीपकको अनुमान कस्तो रहेको छ? रिपोर्टहरूले के बताएका छन्? दिनभरि तपाईँ विभिन्न निर्वाचन क्षेत्रसँग सम्बन्धित रहनुभएका निर्वाचन अधिकारीदेखि लिएर तपाईँ उम्मेदवारहरूसँग पनि सम्पर्कमा रहनुभयो, टिभी जर्नलिस्टहरूसँग बारम्बार सम्पर्कमा रहनुभएको छ, मास्टर कन्ट्रोल रुममा रहेर त्यत्तिकै इन्फर्मेसन ग्यादर गर्नुभएको छ। तपाईँको अनुमानले के बताउँछ?
पक्कै पनि रवि, जुन संविधान सभाको पछिल्लो मत परिणाम देख्यौँ, कङ्ग्रेस सबैभन्दा लार्जेस्ट पार्टी भयो र एमाले त्यसपछि माओवादी। तर आजको स्थानीय निकायको निर्वाचनमा केही फरक छ। सङ्गमले भने जस्तै काठमाडौँमा चाहिँ परम्परागत भोटहरू ती छन्, नेवार समुदाय छ, त्यसका बावजुद पनि अहिलेको यो सामाजिक सञ्जाल, मिडिया, यो सबैले गर्दाखेरि चाहिँ अर्को फ्याक्टर के हो कि सबैभन्दा एजुकेटेड मान्छेहरू पनि काठमाडौँमा छन्। That means त्यो स्विङ हुने, त्यो स्विङ हुन्छ, त्यो भोटहरू जहाँ पनि जान सक्छ। अब आयो नयाँ पार्टीहरूको, जस्तै साझा र विवेकशील पार्टी, इन्डियामा पनि हामीले देख्यौँ अरविन्द केजरीवालले आफ्नो पार्टी आम आदमी पार्टी आइसकेपछि त्यसले धेरै टाइम लाग्यो त्यहाँ आउनका लागि।
आम आदमी पार्टीको
नेपालमा जुन राजनीतिक अन्यलता, निर्वाचन हुने हो कि हुँदैन भन्ने, निर्वाचनको मिति नै तोकिएको थिएन, निर्वाचन हुँदैन कि भन्ने थियो, त्यो पिरियडमा चाहिँ साझा र विवेकशील पार्टीले आफ्नो गृह कार्य त्यो देखाउन सकेनन्। यद्यपि काठमाडौँमा जो युथ मान्छेहरू छन् कङ्ग्रेस अथवा एमालेबाट अफकोर्स त्यहाँ उनीहरूले भोट तान्छन्। काठमाडौँको हकमा यदि कुरा गर्ने हो भने चाहिँ कङ्ग्रेसको भोट काटिन्छ। अहिलेसम्म काठमाडौँ एमालेको जुन गढ भनेर चिनिएको छ, यसपटक दुईटै पार्टीका केही मत काटिन्छ। यद्यपि हामीले सरस्वती हेर्दाखेरि एमाले काठमाडौँमा चाहिँ अगाडि देखिन्छ। बाँकी देशको हामीले यदि कुरा गर्ने हो भने 74-34 जिल्लामा ती जिल्लाहरूमा चाहिँ, काठमाडौँ बाहिरका जिल्लाहरूमा चाहिँ यी नयाँ पार्टीहरूले केही फरक पार्दैनन्। त्यहाँ कम्पिटिसन भनेको केही स्थानमा एक माओवादी केन्द्र पनि हुन्छ र मुख्य प्रतिस्पर्धी भनेका एमाले र कङ्ग्रेस नै हुन्।
अब नारायणसँग आउँछु। नारायण, विशेष गरेर यो चुनावी यो रिपोर्टिङका सिलसिलामा सर्वाधिक टिभी जर्नलिस्टसँग कुराकानी भयो, विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूसँग कुराकानी भयो, केही विज्ञहरूसँग कुराकानी भयो, केही अतिथिहरूसँग कुराकानी भयो र बिहानैदेखि स्पेसल्ली तपाईँ आज बिहान 6 बजेदेखि नै यो स्टुडियोमा लाइभ रहनुभएको छ। दिनभरिको तपाईँको यो कार्यको यसको अनुमानलाई दीपक र सङ्गमले दिनुभएको यो अनुमानको बिचमा तपाईँको अनुमानलाई अझ विशेष महत्त्वको साथ म हेर्दछु।
म सुरुमा चाहिँ राजधानीबाट सुरु गर्छु। राजधानीमा मैले पनि आफूले मतदान गरेँ, म बालुवाटार केन्द्रबाट मतदान गरेँ। अहिले पछिल्लो समयमा जति पनि राजनीतिक दलहरूप्रति वितृष्णा छ र व्यक्तिप्रति आफ्नो इच्छा छ, मान्छेहरूले अहिले दलभन्दा पनि अहिले यो निर्वाचन भनेको चाहिँ स्पेसल आफ्नो क्षेत्रको लागि, आफ्नो क्षेत्रलाई कसले राम्रो गर्छ त्यसका लागि मतदान गर्ने भनेको अवस्था छ। यद्यपि दलहरूले आफ्नो दलका कार्यकर्ताहरूले आफ्नो दललाई दिने स्वाभाविक छ, तर अहिले यो काठमाडौँ महानगरलाई यसरी दीपकजीले भने जस्तो अलिकता बौद्धिक सर्कल बसेको यो महानगर, त्यसले गर्दाखेरि अलिकता बौद्धिक व्यक्ति कोही छ भने जो उम्मेदवार छन् त्यसमध्येको हामी बौद्धिक जसले काम गर्न सक्छ, राजनीतिक दलहरूलाई धेरै छानिसक्यौँ, अलिकता त्यो फरक हामी इतिहासलाई हेर्ने हो भने पनि काठमाडौँमा अलिकता फरक खालको नतिजा पनि आइराखेको जस्तो देखिन्छ। त्यसकारण अलिकता बौद्धिक सर्कलले त्यो मतमा चाहिँ अलिकता त्यो कन्फ्युजन जस्तो गराइदिएको छ कि कङ्ग्रेस र एमालेलाई त्यसले धक्का दिन्छ कि भन्ने मलाई मेरो अनुमान है।
अब यस्तो छ, सङ्गमको भनाइ, दीपकको भनाइ र नारायणको भनाइ, सबैको भनाइमा एउटा एकरूपता मैले के पाएँ भने नयाँ आएका साझा पार्टी र विवेकशील पार्टी, यी पार्टीहरूले स्थापित दलहरूको मत काट्छन् नै काट्छन्। अब यतिखेर स्थापित दल अझ विशेष गरेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको कुराकानी गरौँ, यी दुई दलमध्ये स्पेसिफिक तपाईँलाई के लाग्छ, नेपाली कङ्ग्रेसको भोट धेरै काटिन्छ अथवा एमालेको भोट धेरै काटिन्छ?
कार्यकर्ता र नेताहरूको कुरा बुझ्दाखेरि म पनि प्रत्यक्ष रूपमा अलिकता सहभागी छु फिल्डमा, उहाँहरूले भनेअनुसार बढी मात्रामा साझा पार्टीले नेपाली कङ्ग्रेसको मत काट्छ, यो खालको अभिव्यक्तिहरू बाहिर आइराखेका छन् र एमालेको मत त्यति काटिँदैन।
काटे पनि रन्जु दर्शनाले काट्ने सम्भावना?
नो नो नो, एमालेको त्यति काटिँदैन जति काटिन्छ किशोर थापा र रन्जु दर्शनाले कङ्ग्रेसको मत काट्नुहुन्छ, त्यसले गर्दाखेरि नाफा चाहिँ एमालेलाई हुन सक्छ। त्यस्तो खालको अभिव्यक्तिहरू बाहिर चाहिँ त्यस्तो चर्चा आउँछ है।
ठिक छ, नारायणले भनिरहँदा फेरि म सङ्गम कहाँ जान्छु, किनभने सङ्गमको एनालाइसिस मैले हेरिरहेको छु। केही स्टुडियो छिर्नु अगाडि पनि केही फोन कलहरू भएका थिए, त्यसमा आएको केही विवरणहरू प्राप्त भएको छ जस्तो मलाई लागिरहेको छ। अघि मैले नारायणलाई गरेकै प्रश्न जस्तो सङ्गम, जस्तो विवेकशील नेपाली र अहिले हामी उपत्यकाको महानगरपालिका काठमाडौँको कुराकानी अन्य ठाउँमा हामी चितवनमा जानेछौँ।
कुरा महानगरपालिका काठमाडौँ महानगर
यसपछि म प्यानलिस्ट साथीहरूलाई रेडी हुन म अनुरोध गर्न चाहन्छु। काठमाडौँमा विशेष गरेर नयाँ उम्मेदवारहरू किशोर थापा र रन्जु दर्शना, विवेकशील नेपाली र साझा पार्टीका यी उम्मेदवारले तपाईँको अनुमान अनुसार नेपाली कङ्ग्रेसको भोट काट्छन् कि नेकपा एमालेको भोट काट्छन्, अथवा यी दुवै मध्ये कोही यी दुवै पार्टीभन्दा अगाडि बढ्छन्, अथवा विवेकशील नेपालीको सबभन्दा कान्छी उम्मेदवार जसरी नानीमैया दाहालले विजयी भएर सुन्दर चमत्कार गर्नुभएको थियो, एउटा नसोचेको आएको थियो, त्यस्तो चमत्कारिक हुन्छ, के अनुमान छ तपाईँको?
कुनै इतिहासमा जितेको। यति बेला के भन्न सकिन्छ भने जुन भोट काट्ने कुरा छ यहाँ हामीले कुरा गरिरहेका छौँ, यति बेला जसको भोट बढी काटिन्छ, रन्जु दर्शनाले काट्ने भनेको नेपाली कङ्ग्रेस अथवा एमालेको पनि होइन, यङ भोटर्सहरू जो आज अपेक्षाका साथ पहिलो पटक निर्वाचनमा भोट हाल्दैछन् उनीहरूको भोट रन्जु दर्शनाले काट्छन्। जसले सुई सुई बजाएको भरमा निर्वाचनमा मतदान गर्न सक्छ यस्तो मान्छेको भोट चाहिँ रन्जु दर्शनाले काट्छन्। रन्जु दर्शनाको अनुहार हेर्ने, अभिव्यक्ति हेर्ने मान्छेहरूले र यङ भोटर्स जो पहिलो पटक 18 देखि 22 वर्षका बीचमा 25 वर्षभन्दा मुनिका मानिसहरूले रन्जु दर्शना भनिरहेका छन्। दोस्रो कुरा, यहाँ कङ्ग्रेस अथवा एमालेको भोट जसको बढी किशोर थापाले काट्छन्, अब बौद्धिक सर्कल भनिन्छ, हामी भन्छौँ, जसलाई विश्वास गर्छौँ, तर त्यो बौद्धिक सर्कल सबभन्दा ठुलो झन्डा मुनि छ। नेपालको इतिहासमा हेर्ने हो भने, परिप्रेक्ष्यमा हेर्ने हो भने उसले अन्तिम समयमा झन्डा समाउँछ कि व्यक्ति समाउँदैन। र यस अवस्थामा किशोर थापाले जसको बौद्धिक सर्कल, एमालेको बौद्धिक सर्कलको मत तान्न सकियो भने विद्यासुन्दर शाक्य पराजित हुनुहुनेछ। यदि कङ्ग्रेसको बौद्धिक सर्कलको मान्छेको मत यदि किशोर थापाले तानेको खण्डमा यहाँ राजुराज जोशी पराजित हुनुहुनेछ। यो दुईटाको बीचमा मात्रै हामी हेर्न सक्छौँ यो झ्याल चाहिँ कुन झ्यालबाट बढी गएको छ। नारायणजीले अघि भन्नुभएको थियो कि यहाँ कङ्ग्रेसको बढी आशय छ, किनकि कङ्ग्रेसका मान्छेहरू अलिकति फ्लेक्जिबल छन्, उनीहरू आफ्नो अभिव्यक्ति बाहिर दिन्छन्, तर एमालेका बौद्धिक सर्कलहरू बोल्दैनन्, तर भित्र छुरा धस्छन्। यो पनि इतिहासको निर्मम सत्यलाई हामीले भुल्न हुँदैन।
अब नारायण
सङ्गमले भनेको कुरामा म 100% सहमत छु, किनकि जस्तै एमाले र कङ्ग्रेस आफ्नो ठाउँमा छ, उनीहरू प्रतिस्पर्धी छन्, नेकपा माओवादी केन्द्र आफ्नो ठाउँमा होला, तर अहिले जुन दुईटा शक्ति राजधानीमा विशेष गरी मेयर पदको प्रत्याशीका रूपमा जसरी उभिएका छन्, यिनीहरूलाई हेर्दाखेरि कसरी बुझिन्छ भने रविजी, प्रष्ट रूपमा बुझिन्छ कि अहिलेको युथ जुन 20 वर्ष जसले अहिले मतदान पहिलोपटक मतदान गरेको छ, उसमा के लागेको छ भने एमाले कङ्ग्रेस राजधानीमा हेरिसकियो, एमाले र कङ्ग्रेसले के के गर्यो सबै कुरा थाहा छ, विकास निर्माण कति भयो त्यो पनि थाहा छ, काठमाडौँलाई चाहिने के हो।
हजुर हजुर,
अहिलेको निर्वाचन भनेको त स्थानीय लेभलमा विशेष गरी काठमाडौँलाई राम्रो गर्न सक्छ कसले, त्यो खालको भिजन अहिले राजनीतिक चेतना भइसकेको छ सबै मान्छेमा। मलाई यति यति विश्वास छ कि अहिलेको युवाहरू सङ्गमले भने जस्तो बौद्धिक सर्कल होला, झन्डा मुनि बसेको होला, तर अहिलेको युवा मैले देखेको है त्यो सधैँ झन्डा मुनि सधैँ रहेको अवस्था छैन अहिलेको अवस्था।
त्यो सधैँ रहँदैन, त्यो झन्डा मुनि सधैँ त्यो बौद्धिक समय परिवर्तन हुँदैन।
मैले त्यस कारणले भन्दैछु कति चाहिँ काट्छन् भन्ने मात्रै, तर अहिलेको स्थितिलाई हेर्दाखेरि चाहिँ भन्न सक्ने अवस्थै छैन कसले बाजी मार्छ।
कति के काट्छन् भन्ने मात्रै हो।
मैले कङ्ग्रेसले बाजी मार्छ पनि भन्दिनँ, मैले एमाले बाजी मार्छ पनि भन्दिनँ। म यो नयाँ जुन दुईटा शक्ति अहिले आएको छ यिनीहरूमा केही हुन्छ कि भन्ने मलाई आफूलाई डाउट छ है।
मैले भने नि कङ्ग्रेस र एमालेको भोट होइन, यहाँ हामीले अर्को भुल्न नहुने तथ्य हामी भुलिरहेछौँ। यहाँ एमाले र राप्रपा बीचको तालमेल पनि छ काठमाडौँ महानगरपालिकामा, हामीले यो तथ्यलाई छोडिरहेका छौँ।
त्यो त
यो अर्को महत्त्वपूर्ण फ्याक्टर छ र यो गठबन्धनलाई कसरी अगाडि बढाउन सक्छन् अथवा त्यहाँ एमालेको सूर्य छापमा हालेर उता गाई छापमा हाल्नुपर्ने बाध्यता छ, यो बीचको तालमेलले पनि ठुलो भूमिका खेल्छ।
होइन, सङ्गमले भनेको कुरामा कस्तो भने नेताहरू बुद्धिजीवीहरू छुरा रोप्छन् होइन, यो छुरा कहाँनिर गएर रोपिएको छ अब भोलिसम्म त थाहा हुन्छ पक्कै पनि रविजी,
नारायणजी,
एउटा अनुमान
होइन भोलि पनि नआउला,
तर पूर्वानुमान
आउँछ भोलि पनि
पर्सिसम्ममा आउला,
गर्दाखेरि तर केही न केही डिफरेन्स राजधानीवासीले चाहेको हो कि जस्तो मलाई लाग्छ है।
छुरा रोपिएको छ,
होइन, योमा अझै स्पष्ट म पारिदिन्छु। एमाले, नेकपा एमाले क्याडर बेस्ड पार्टी हो, कम्युनिस्ट पार्टी हो। अब नयाँ अहिलेका पार्टीहरूले कसको भोट काट्छ भन्दाखेरि स्पष्ट के छ कि डेमोक्रेट कङ्ग्रेससँग त्यहाँका कार्यकर्ताहरूसँग अन्य पार्टीमा जाने विकल्पै छैन। डेमोक्रेट पार्टी कुनै अल्टरनेटिभ छैन। त्यो नयाँ विकल्पलाई किन एकै निर्वाचन क्षेत्रमा एकै व्यक्तिलाई कहिलेसम्म भोट दिने, त्यो चेन्जेस हुन्छ, त्यो नयाँ उम्मेदवारहरूले काट्छ।
तर त्यो छ, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरा के छ भने यो स्थापित पार्टीहरूको कुराकानी गर्दाखेरि हुन त केही अगाडि सामाजिक सञ्जालहरूमा अथवा केही अनलाइन पोर्टलहरूले केही सर्वेहरू गरेको न्युजहरू पनि आएको थियो, जसमा कतिपय स्थापित भनिएका मान्छेहरू जो पार्टीलाई भोट हालिरहेका मान्छेहरूले यसपालि त नयाँ मान्छेलाई हेरियो, व्यक्ति हेरियो, पार्टी हेरिएन भनेर भनिएको छ। अब त्यो सर्वे गर्न गइएका स्थानमा भएका ती मानिसहरूले भनेकै आधारमा यो क्रम भङ्ग होला अथवा स्थापित पार्टीहरूको जुन विजयी हुने सम्भावना तोडिएला भन्न त गाह्रो होला, तर हल्ला त यसपालि राम्रै चलेको छैन।
होइन, हल्ला राम्रो चले तपाईँले भने जस्तो जस्तै सोसियल मिडियाहरूमा देख्न सकिन्छ।
अनि भोलि को रिजल्टले रन्जु दर्शनालाई काठमाडौँको मेयरको रूपमा घोषित गरिदियो भने काठमाडौँवासीहरू एकदमै सरप्राइज हुन्छन् कि आहा भनेर खुसी हुन्छन्, अचम्मित हुन्छन्?
I think
surprise हुँदैन,
प्रतिक्रिया
मलाई लाग्छ त्यो चाहिँ त्यो त्यो
यो सम्भावना नै छैन, यो सम्भावना नै म देख्दिनँ।
सङ्गमजीले भनेको आफ्नो ठाउँमा, तर सरप्राइज चाहिँ
सम्भावना नहोला।
होइन? म सङ्गमलाई किन लाग्छ सम्भावना छैन?
सरप्राइज नै हुन्छ है त्यस्तो भयो भने।
किनभने मान्छेहरूले त भोट गरिसके।
अहिले भोट भइसकेको छ, मत परिणाम खसिसकेको छ। यहाँ मैले देखेको भनेको विजय हुने भनेको दुईवटा पात्र हुन्। यहाँ माओवादी केन्द्रको भोटर्स जति थिए त्यो एमाले कतिको लग्यो। अर्को पनि तथ्य यहाँ के छ भने सर्वोत्तम डङ्गोल आफैमा कमजोर उम्मेद्वार थिए र हुन्। यसमा दुई व्यक्ति यहाँ उम्मेद्वारको रूपमा हामी विजय हुनेमा म ग्यारेन्टीका साथ मैले देखेको र मेरो भिजनले के भन्छ भने कि त राजुराज जोशी हुन्छन् कि त विद्यासुन्दर शाक्य हुन्छन्। यस मानेमा कि जब यो दुईटाको भोटर्स, मैले अलिकति यो क्याडर बेस्ड पार्टीको कुरा पनि आयो यहाँ कि कङ्ग्रेस क्याडर बेस्ड पार्टी होइन र उसको उम्मेदवार पनि यहाँ त्यति पपुलर छैन, यसमा दुई मतै छैन कि उनी दुई मत नहुँदा नहुँदै पनि यो जुन भोटर काट्ने भनेको चाहिँ एक हिसाबसम्म 25 वर्ष मुनिको भोट रन्जु दर्शनाले काटिन् र 25 वर्षभन्दा माथिका बौद्धिक सर्कलको भोट किशोर थापाले काटे।
ठिक छ,
यो जुन दुईटाको पक्षमा त्योभन्दा माथिका कङ्ग्रेसको मान्छेहरू जो बौद्धिक छन् तिनीहरूको किशोर थापाले काटे भनिएको छ, देखिएको छ र आम मतदाताहरूको केही हामीले कुराकानी लिँदा त्यो छ।
तर सङ्गममा एउटा एकछिन मैले, तर यो त सबैले आम रूपमा गर्ने प्रेडिक्सन भयो, यो त यसरी त सबैले भन्न सक्ने भए।
र यो दुईटा
जसरी अहिले अघि दीपकले उदाहरण दिए जस्तै आम आदमी पार्टी जुन दिल्लीमा जसरी चाहिँ अरविन्द केजरीवालको उदय भयो, त्यतिखेर पनि त सङ्गम जस्ता मान्छेहरू थिए जसले यो हुनै सक्दैन, सम्भवै छैन, यसरी क्याडर हुन्छ, यसरी हुन्छ भनेर भन्थे। यस अर्थमा रन्जु दर्शनाले चाहिँ किन नजित्ने, रन्जु दर्शनालाई भोट गएको छैन भनेर भन्ने आधार के?
हो। म तपाईँलाई अरविन्द केजरीवालले त्यो जुन आफ्नो अभियान सुरु गरेका थिए, भ्रष्टाचार विरोधी अभियान कति वर्षदेखि सुरु गरेका थिए हैन, उनको लगाव कति समयदेखिको थियो, दिल्लीले चेन्जेस खोजेको थियो त्यो बेला, निश्चय पनि हो। काठमाडौँले पनि परिवर्तन खोजेको छ, तर परिवर्तनका लागि विश्वासयोग्य खम्बा बनिसकेको छैन। होला किशोर थापा भोलिका लागि विश्वासयोग्य पात्र बनेर आउन सक्छन्, रन्जु दर्शन आउन सक्छिन्, तर यी दुई पार्टीहरू बीच नै एकीकरण भएनन्। जो आफूलाई वैकल्पिक शक्ति भन्छन् अथवा बाबुराम भट्टराईको त कुरै छोडौँ, नयाँ शक्तिको कुरै छोडौँ, यो दुईटाको बीचमा यदि रन्जु दर्शनालाई उपमेयर र किशोर थापालाई मेयर बनाइएको भए पनि यहाँ नयाँ शक्तिहरू चेन्ज गर्छु भन्नेहरूको पनि हामी तागत हेर्न सक्थ्यौँ। तर तागत हुन्छ अथवा देखाउँछु भन्नेहरू पनि तागत लिएर मैदानमा आएका छन् जस्तो देखिन्छ।
अब
सङ्गमले भनेको आधारमा म एउटा फ्रान्सको रविजी, ओके एउटा फ्रान्सको एउटा उदाहरण दिन चाहन्छु।
हामी यो अब काठमाडौँको कुरा हामी छोड्छौँ है। अब हामी चितवनतर्फ लाग्छौँ।
अस्ति भर्खरै 39 वर्षीय, जबकि उनको पार्टी स्थापना भएको मात्र 3 वर्ष भएको अवस्था थियो।
3 वर्ष
एक वर्षको बीचमा राष्ट्रपति
एक वर्ष जुन क्याम्पेन उनको थियो, जस्तै मैले यहाँनिर यो राजधानी महानगरलाई जोड्न खोजेको किन भन्दाखेरि, जस्तै महानगरले कङ्ग्रेस एमाले सबै जोडिसके होइन, छानिसके, उनीहरूले चाखिसके, अब नयाँले केही गर्छ कि भन्ने आशा पनि होला कि। मैले युवा सर्कलको कुरा गर्दैछु है, किनभने वृद्धहरू आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईँले दीपकले भने जस्तो क्याडरहरू आफ्नो ठाउँमा छ, तर त्यो क्याडरहरूमा पनि छुरा रोप्नेहरू सङ्गमले भने जस्तो ती सबैलाई सम्मिश्रण गर्दाखेरि कतै हुन्छ कि, मेरो अनुमान है।
अब निष्कर्षमा पुगौँ त, निष्कर्षमा पुगौँ।
ओके,
काठमाडौँको निष्कर्ष हामी चितवनतर्फ गरौँ।
म रविलाई सोध्न चाहन्छु, त्यसो भए हामीले देख्ने उम्मेदवार चाहिँ को हो त काठमाडौँमा? ल मैले
अब मलाई जहाँसम्म लाग्छ, अब मैले मेरो आफ्नो धारणा राख्नुपर्दा मलाई चाहिँ के लाग्दछ भने मानिसहरू
को आउला?
एकदमै यो कम्पिटिसन क्लियर कम्पिटिसन हुनेवाला छैन। चाहे रन्जु दर्शनाको कुरा गरौँ, किशोर थापाको कुरा गरौँ अथवा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका उम्मेदवारहरूको कुराकानी गरौँ, यो कम्पिटिसन मेरो विचारमा नेक टु नेक कम्पिटिसन हुन्छ। किनभने नयाँ भोटर्सहरूले नयाँ मानिसहरूलाई उत्तिकै भोट हालेका छन् र हुन्थ्यो यदि एउटा चर्चा पनि चलेको थियो रन्जु दर्शनाले उपमेयर र यसरी जसरी चाहिँ अन्य पार्टीहरूले चाहिँ कम्बाइन्डली जोइन्टली गएका छन्, सहकार्य गरेर गएका छन्, साझा पार्टी र विवेकशील पार्टी जो सुन्दा उस्तै उस्तै किसिमको स्वभाव देखिन्छ, वैकल्पिक शक्ति हो भनेर भन्छन्, यसरी मिलेर नगएको भए अथवा त्यसरी जान सकेको भए परिणाम एउटा आश्चर्यजनक परिणाम आउँथ्यो भन्ने अड्कल अनुमान सजिलै गर्न
किशोर थापाले वैकल्पिक शक्ति हो भन्छन्,
आश्चर्यमा पनि अर्को फरक के छ भन्दाखेरि अहिलेको मतपत्र अत्यन्तै ठुलो छ।
सकिन्छ,
यो कसरी मतदान गर्ने, के गर्ने भन्ने कुरा चाहिँ धेरैलाई हो, त्यतिले गर्दाखेरि अहिलेको मत धेरै बदर हुने सम्भावना छ।
कहाँ हाल्यो भने कसले पाउँछ हैन?
त्यो बदर हुने आफ्नो ठाउँमा छ मतको कुरा। हामी पार्टीको कुरा गर्दाखेरि खास गरी काठमाडौँको
अब हामी निष्कर्षमा पुगौँ, काठमाडौँमा को हुन्?
जस्तै दीपकले भने जस्तो क्याडरको कुरा छ नि, क्याडरबाट पनि त्यो मतपत्र धेरै मतपत्र बदर भयो भने कतै हुन्छ कि, मेरो आफ्नो आशंका है।
जान्छु,
होइन, यदि नियमित निर्वाचन हुने 5 वर्षमा 4 वर्षमा हाम्रो निर्वाचन तोकिएको हुन्थ्यो भने साझा पार्टी हामी कहाँ भएको विवेकशील पार्टी जो एकदमै म्यानेज गरेका छन्, उनीहरूले आफ्नो वेबसाइटमा आय स्रोतदेखि लिएर सबै खर्च, त्यो उहाँहरूले यदि समय पा भए निर्वाचन यति गते हुने यो वर्ष हुने भनेर भए पक्कै पनि उहाँहरू जित्नुहुन्थ्यो।
तपाईँ भोट हाल्नुभयो होइन?
किनकि अन्य पार्टीका घोषणापत्र काठमाडौँको हिलो र धुवाँ धुलो सकिया छैन, मेट्रो र मोनोरेल ल्याउने कुरा गर्दैछन्। कमसेकम विवेकशील र साझाकाले त धुलो मात्र हटाउँछौँ, एक वर्षमा काठमाडौँ सिटीलाई सफा गर्छौँ भनेको छ, चाहिएकै त्यही हो,
which is practical. ठिक छ। अब हामी यसो गरौँ, यसलाई केही बेर रोकौँ हामी, किनभने यस पछाडि अरू कुराहरू गर्नेछौँ।
अब यसको निष्कर्षमा पुग्दै गर्दा विकल्प के?
चितवनको विषयमा म सङ्गमबाटै सुरु गर्न चाहन्छु। अब भरतपुरको विषयलाई लिएर हुन त एउटा आश्चर्य नै भइसकेको छ, किनभने हामी अनुमान गर्न चाहन्छौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभियसली रुखमा भोट हाल्नु नै भयो होइन भन्नुभएको छ, र आफ्नो
पहिलो पटक भन्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ।
दिनु नै भयो।
भाषणको अन्त्यमा उहाँले जय नेपाल पनि भन्नुभएको छ। That is an endorsement होइन, त्यसलाई चाहिँ उहाँले इन्डोर्स गरिसक्नु भएको छ र भोट हाल्नुभयो भनेर भन्न चाहन्छौँ। अब प्रचण्ड पुत्री रेणु दाहालका विषयलाई लिएर, उहाँको जित अथवा हारका विषयलाई लिएर पनि उत्तिकै चासो बढेको छ, त्यति नै मानिसहरूको जिज्ञासा रहेको छ जसरी काठमाडौँ महानगरपालिकाको रहेको छ। तपाईँको अनुमानमा सेटिङ गरिएको भनिएको यो उम्मेदवारी, प्रधानमन्त्री पुत्रीको विजय अथवा त्यहाँको माहौल अनि विशेष गरेर शीर्ष नेताहरूले जसरी केही दिन अगाडि त्यहाँ गएर सबै शीर्ष नेताहरूले जुन तरिकाले भाषण गरे, आफ्नो उपस्थिति देखाए र आफ्नो क्यान्डिडेटका लागि भोट मागे, के लाग्छ सङ्गमलाई त्यहाँको स्थिति के हुनेछ? रेणु दाहालको स्थिति।
चितवनलाई देशको 76औं जिल्ला भनिन्छ, 75 जिल्ला त छँदैछ, त्यसमा चाहिँ धेरै ठाउँका मानिसहरूको मिक्सअप बसोबास छ र भरतपुर महानगरपालिका एकदमै ठुलो छ। यहाँ व्यक्तिगत रूपमा रेणु दाहाललाई जसरी दिनेश कोइरालाको यो उम्मेदवारी फिर्ता गर्दै गर्दा कङ्ग्रेसले रेणु दाहाललाई प्रतिस्पर्धी रूपमा उभ्यायो र अकस्मात रूपमा जुन उम्मेदवारी फिर्ता लिने समयमा केन्द्रबाट हस्तक्षेप गरेर शेरबहादुर देउबाबाट कङ्ग्रेसको सभापतिबाट जुन लेटर गएपछि उनको उम्मेदवारी रद्द गरियो र त्यसपछि त्यहाँका पार्टी सभापति र उम्मेदवार दिनेश कोइरालासँग जुन कुरा कहानी प्रधानमन्त्री स्वयंले गर्नुभयो भनिएको छ पर्दा पछाडि, र यसका केही अर्थहरू छन्। तर कङ्ग्रेसले साँच्चै के त्यो 10 वर्षे जनयुद्ध गरेको पार्टी, युद्ध गरेको पार्टी जसले कङ्ग्रेसलाई हिजो त्यही जिल्लाहरूबाट 76औं जिल्ला, खास गरी गोर्खाबाट, खास गरी लमजुङबाट, खास गरी कास्कीबाट, दुर्गम ठाउँहरूबाट चितवन लखेटेको थियो। यो भुल्न हुँदैन कि त्यो लखेटेको ठाउँका मानिसहरू आज चितवनका मतदाता हुन्। पार्टीले आफ्नो ठाउँमा तालमेल गर्यो होला, नेताहरूलाई आफ्नो ठाउँमा मनायो होला, तर के साँच्चै ती पीडित मानिसहरूले आफ्नो छातीमा हात राखेर के हँसिया हथौडामा भोट हाले होलान्? यो एउटा गम्भीर तर्क छ र गम्भीर बहसको विषय छ। यद्यपि पछिल्लो पटक रेणु दाहालसँगै उपमेयरकी उम्मेदवार पार्वती शाहलाई हिँडाइयो र पार्वती शाह आफ्नो ठाउँमा त्यहाँकी पपुलर क्यान्डिडेट हुन्, तर यो जुन मिक्स अप जुन छ, भोट त्यहाँ तलमाथि गर्नुपर्नेछ। तर यसपटक लाग्छ रेणु दाहाल त्यहाँ उम्मेदवार सशक्त हुँदा हुँदै पनि यो तालमेल र माथिको जुन प्रेसर दबावमा फिर्ता लिएको उम्मेदवारी छ, त्यसले पक्कै पनि एमालेका उम्मेदवार देवी गेवालीलाई चाहिँ फाइदा भएको हुनसक्छ, होइन, मेबी हुनसक्छ।
हजुर,
र त्यहाँ दिव्य आचार्य जुन रूपमा उपमेयरकी उम्मेदवार एमालेको तर्फबाट थिइन् र उपमेयरलाई घाटा र मेयरलाई मात्रै फाइदा यसकारण हुनसक्छ जहाँ कङ्ग्रेसमा असन्तुष्टि छ।
अब यही कुरा म दीपकलाई सोध्न चाहन्छु। दीपक, त्यहाँको स्थितिलाई कस्तो अनुमान गर्नुभएको छ तपाईँले? भरतपुर चितवनको स्थितिलाई विशेष गरेर कङ्ग्रेसलाई यो गठबन्धनले, यो मेलमिलापले, यो जुन यो सेटिङ जुन भएको छ, यसले पार्टीलाई केही हर्ट गरेको, काङ्ग्रेस पार्टीलाई नै केही नोक्सान पुर्याएको भन्ने कुरा बताइएको छ, तर शीर्ष नेताहरूले गरेको निर्णयमा अन्य नेताहरूले बोल्न सक्ने कुरै भएन, आपत्ति जनाउने कुरै भएन। यसको प्रभाव कस्तो पर्नेछ? रेणु दाहालको स्थिति तपाईँ के देख्नुहुन्छ र यसले सम्पूर्ण कङ्ग्रेस, नेपाली कङ्ग्रेसलाई कस्तो प्रभाव पार्नेछ?
पहिलो कुरा त तपाईँ काठमाडौँबाट सिधै चितवन जानुको कारण नै प्रधानमन्त्री पुत्री रेणु दाहाल त्यहाँ मेयरकी उम्मेदवार हुन्।
हो,
दोस्रो चाहिँ कङ्ग्रेसले साथ दिँदैछ रेणु दाहाललाई। यी दुवै दल सरकारमा छन्, त्योमा निश्चित छ फर्स्ट लार्जेस्ट पार्टी कङ्ग्रेस र थर्ड लार्जेस्ट पार्टी माओवादी मिलिसकेपछि क्याडर बेस पार्टीहरू हुन्, कार्यकर्ता छन्, भोट हाल्छन्। रेणु दाहालको त्यसमा जित नजिक उहाँ हुनुहुन्छ, त्यसमा डाउट छैन।
मान्लान् मान्छेले?
मान्छन् मान्छन्।
शेरबहादुर देउवाले चाहिँ माओवादी केन्द्रलाई भोट हाल्नुहोस् भनेर भनेको काङ्ग्रेसीहरूले मान्लान्?
यिनै व्यक्ति होइनन् हिजो टाउको मूल्य तोक्ने र एकअर्कालाई मार्न हिँडेका। जब उहाँहरू मिलिसक्नुभयो, सङ्गमले भनेको टिआरसी सत्यनिरूपण तथा मेलमिलाप आयोग आफ्नो ठाउँमा छ, तर ती द्वन्द्वका घाउहरू भन्दैमा सधैँभरि समातेर त बस्न सकिँदैन। एउटा निष्कर्षमा निकाल्नु पर्यो, विन विन सिचुएसनमा जानु पर्यो। जब दुई लार्जेस्ट पार्टीको सबैभन्दा ठुलो टार्गेट त हिजो माओवादीको नेपाली कङ्ग्रेस नै हो, अब उहाँहरू मिलिसक्नुभयो त अन्यलाई त्यो समस्या पर्ने भन्ने कुरा होइन हो, तर जो पीडित छन्, जो न्याय पाएका छैनन्, उनीहरूलाई पनि त्यो विन विनको सिचुएसन दिनु पर्यो। जो गल्ती गर्ने हो उसले गएर सरी भन्नु पर्यो, जसले द्वन्द्वका बेला त्यस्ता अत्याचार गरेको छ त्यसले सरी भन्नु पर्यो, अर्कोले माफी दिनु पर्यो। यो नै हो सत्यनिरूपण तथा मेलमिलाप आयोगले गर्ने काम। अब योमा त्यो गठबन्धन भयो भन्नेमा आश्चर्य मानिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, सामान्य लाग्छ।
त्यो सामान्य लाग्छ तपाईँलाई? नारायण, के लाग्छ यतिखेर सिद्धान्त भन्ने कुराको त कुनै मूल्य नै रहेन नि, किनभने चुनाव जित्नु छ, चुनाव त जित्नु छ, सिद्धान्त, किनभने राजनीति त सिद्धान्त, मूल्य, मान्यताका आधारमा गरिन्छ भनेर जेनरल लाइफमा जेनरल आम जनजीवनले बुझ्ने कुरा त त्यही नै हो।
त्यो प्रष्ट रूपमा देखियो त।
तर अहिले यदि चुनावका लागि अथवा सत्ताका लागि यदि सिद्धान्तको कुनै मतलब राखिँदैन भने सर्वसाधारण मानिसले त्यो शीर्ष नेताहरूले गरेको त्यो निर्णयलाई शिरोधार्य गर्लान्?
एउटा कुरा दीपकले भनेको कुरा म अलिकता सहमत छु, किनभने कङ्ग्रेस भनेको आफ्नो एक क्याडर पार्टी हो, उसको आफ्ना कार्यकर्ता छन्, जति रिसाए पनि नेतृत्वले बोलेपछि उनीहरूले मान्छन्। जस्तै नेकपा एमाले सङ्गमले भने जस्तो नेकपा एमाले जस्तो छुरी घोप्ने कार्यकर्ता भित्रमा हुँदैन, जस्तै उसको सङ्गठन बलियो छ आफ्नो ठाउँमा छ, देखाइ देखाइ घोप्छन्, त्यो आफ्नो ठाउँमा छ।
घोप्यो भने देखाइ देखाइ घोप्छन् भन्नुहोस् न।
तर जुन अहिले चितवनको कुरा गर्दै हुनुहुन्छ रविजी, पछिल्लो समयमा जस्तै प्रचण्डले जय नेपाल भने, जय नेपाल त नेपाल हो नि त, जय नेपाल भन्न पाउनु पर्यो नि होइन?
तर त्यो पार्टीवाला
तर हामीले त्यसलाई कसरी बुझ्यौँ भन्दाखेरि प्रचण्डले प्रधानमन्त्रीले जय नेपाल भन्यो, प्रधानमन्त्री कङ्ग्रेसको नारा बोल्यो, जय नेपाल त नेपाल
कङ्ग्रेसको नारा बोल्यो।
नारायणजी, त्यति मात्रै होइन, 2 दिन अगाडि चितवनमा भएको सभामा प्रधानमन्त्रीले स्पष्ट के भन्नुभएको छ कि जितेर मात्र हुँदैन, that means जित्न त हामी उस्तै पनि का लायक थियौँ माओवादी भएर, अब त जित्नु मात्र पुग्दैन, अरू धेरै चाहिन्छ भन्नुको मतलब कङ्ग्रेसको पनि साथ छ, प्रुफ गर भने हो।
हो। भनेपछि यहाँनिर हेर्दाखेरि मैले चितवनको रिजल्टलाई कसरी हेर्छु भन्दाखेरि जस्तै चितवनका केही निर्वाचन केन्द्रमा चाहिँ निर्वाचन स्थगित भएको अवस्था छ। अब यहाँनिर हेर्दाखेरि के हुन्छ भन्दाखेरि पछिल्लो समयमा अब कसले बाजी मार्ला भन्ने हामीले आकलन गर्दाखेरि स्थिति हेर्दाखेरि दीपकले भने जस्तो क्याडर पार्टी हो, यदि हालेको नै छ भने रेणु दाहालको अलिकता देखिन्छ। तर जसरी अहिले निर्वाचनमा जसरी हामी मूल्याङ्कन गरिराखेका छौँ होला नेकपा एमाले अगाडि आउला यता आउला, तर अहिलेको पहिलाको जस्तो जनता अहिले छैन कि जस्तो लाग्छ है मलाई। किनकि नेपाली जनता अलिकता बुझेको, अलिकता सोचबुझ भएको, अलिकता राजनीतिक चेतना भइसकेको अवस्था छ। किनभने प्रत्येक दललाई उसले जाँचिराखेको छ, प्रत्येक दललाई उसले चेक गरिराखेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो स्थानीय तहको निर्वाचनमा त्यो सोचे जस्तो परिणाम जस्तै यसले नै गर्छ, यसले यहाँनिर बाजी मार्ला भन्दा पनि केही न केही चेन्जेस चाहिँ आउँछ है रविजी, मलाई त्यो चाहिँ लाग्छ है।
हजुर
अब म रविजीलाई सोध्न चाहन्छु, खास गरी तपाईँले जुन हेर्नुभयो यो विश्लेषण, हामी चारजनाको कुराकानी पनि सुन्नुभयो, यस अवस्थामा हेर्दाखेरि रेणु दाहाल एक सशक्त उम्मेदवार हुन् नै हुन्, त्यसमाथि देवी ज्ञवाली अर्को पनि सशक्त उम्मेदवार हुन्। यस बिचमा तपाईँलाई चाहिँ के लाग्छ, यसमा बाजी मार्ने, यसमा सिम्टमहरू, यो सब कुराको निचोड निचोरेर हामी निकाल्छौँ नि, हामी त्यो दुधलाई उमाल्छौँ उमाल्छौँ, खुवा भनेको चाहिँ थोरै हुन्छ होइन, त्यो घोट्दा घोट्दा निकाल्दाखेरि चाहिँ हाम्रो निचोड चाहिँ के हुन्छ?
हो।
आम जनता त हेरिरहेका छन् हामीलाई टेलिभिजन स्क्रिनमा, हाम्रा यो बकवास गफ भन्दा पनि हाम्रो निचोडहरू हेर्न चाहन्छन् होइन।
अब सङ्गमलाई म एउटा कुरा भन्छु। म सबभन्दा पहिला तपाईँहरू सबैले एकदम धेरै कन्ट्राडिक्ट गर्नुभयो, त्यही कुरा तपाईँले हो भन्नुभयो, फेरि त्यही कुरालाई होइन पनि भन्नुभयो। त्यसबाट म एउटा जिस्ट के निकाल्छु भने तपाईँहरू एकातिर के भनिरहनु भएको छ भने जनताहरू अब जागरुक भइसके, जनताहरू अब परिवर्तन चाहन्छन्, जनताहरूमा नयाँ सोच आएको छ, उनीहरू चेन्जेस चाहनुहुन्छ भनेर तपाईँहरू सबैजनाले भन्नुभयो। एट the same time तपाईँहरू सबै के भनिरहनु भएको छ भने पुरानो पार्टीहरूभित्र भएको मान्छेहरू मान होइन त्यो हल्लिँदैनन्, उनीहरू टसको मस हुँदैनन्, उनीहरू जस्तैसुकै भए पनि सिद्धान्त का कुराहरू आफ्नो ठाउँमा रहला तर मिल्छन्, सत्य निरूपण तथा मेलमिलाप आएको उद्देश्यको कुरा पनि आयो, यतिखेर युद्धका कुरा दीपकले भनेको कुरामा दीपकका कुराहरू पनि आए, मतलब
मैले त्यसमा कन्ट्राडिक्ट राखेको छु, मैले राखेको छु त्यहाँ
टिआरसीको कुरा आयो,
टिआरसीको कुरा पनि आयो, तर यो कुनै ठुलो कुरो होइन। यसलाई म चाहिँ के भन्दछु भने यदि हो समय परिवर्तन भएको छ, मानिसको सोचमा परिवर्तन आएको छ, त्यो परिवर्तनको प्रभाव मानिसको मनमा मस्तिष्कमा परेको छ र भोट हाल्दा मानिसले आफ्नो मन र मस्तिष्कको प्रयोग गरेको छ। शीर्ष नेताले एउटा गधा खडा गरिदियो भने गधामा छाप लाउने, घोडा खडा गरिदियो भने घोडामा छाप लाउने, असल मान्छे खडा गरिदियो भने मान्छेमा छाप लाउने गरी आम मतदातालाई अन्डर एस्टिमेट गर्न सकिँदैन।
अनि विकल्प चाहिँ के? विकल्प चाहिँ के? नो भोट छ तपाईँकोमा छैन, भोट हाल्नै पर्यो नागरिक भएर, भोट नहाल्न जाँदाखेरि पनि त्यो सुविधा छैन।
विकल्प होइन। तपाईँ जहाँसम्म मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ, म एउटा सकिहाल्छु, मलाई जहाँसम्म मलाई लाग्छ मानिसहरूले नयाँ मानिसहरूलाई उत्तिकै उत्साहवर्धक रूपमा हेरेको र पुराना मानिसहरू पनि एउटा लेगेसी बोकेका पार्टीहरू छन्, एउटा निष्ठावान केही मानिसहरू खराब होलान् तर पार्टीभित्र निष्ठा छ, पार्टीको विश्वास धेरै भएको हुनाले मेरो विचारमा यो कम्पिटिसन नेक टु नेक हुन्छ।
म एउटा उदाहरण दिउँ, ओके।
त्यस्तो धेरै डिफ्रेन्सेस भएर भर्खरै आएका पार्टीहरूको चाहिँ नि नगण्य मात्रामा मत हुने र ठुला पार्टीहरूको चाहिँ अत्याधिक मत आउने भन्ने कुरा हुँदैन।
होइन, हामी भरतपुरमा यहाँ कुनै साझा पार्टी छैन।
तर यो
यहाँ चाहिँ हामीले विचार गर्नुपर्ने कुरा यो छ कि हामी यसको निचोडतर्फ जान चाहन्छौँ। हामीले यहाँ रेणु दाहाललाई मात्रै एक साइडबाट फ्लिप गरिरहेछौँ कि हामीले विज देवी ज्ञवाली हामीले त्यसलाई कहिले पनि के अरे खोजेका छैनौँ, मिडियाहरूले त्यति धेरै चर्चामा ल्याएका छैनन्। हिजो देवी ज्ञवालीले के गर्यो चितवनका लागि, यो पनि महत्त्वपूर्ण कुरा रहन्छ। र प्रचण्ड पुत्री काठमाडौँबाट हारेर अहिले चितवन जाँदै गर्दा र बजेट जो अहिले 1 अर्बको हाराहारीमा पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि बजेट गएको छ, यसले पनि अर्थ राख्छ। तर यी पनि सबै कुरा मिन्स हुन् तर निर्णायक होइनन् भन्ने मेरो तर्क हो।
हजुर, एउटा सानो जानकारी दिन्छु। मास्टर कन्ट्रोल रुमबाट मलाई के जानकारी आएको छ भने काठमाडौँका निर्वाचन अधिकृत दिनेश अधिकारीले भर्खरै पत्रकार सम्मेलन को आयोजना गर्नुभएको छ र पत्रकार सम्मेलन मार्फत उहाँले आज तिनै जिल्लाका सिडिओहरूसँग छलफल गर्नुपर्ने भएका हुनाले आज मतगणना सुरु नहुन सक्ने सम्भावनाको कुरा गर्नुभएको छ। आज मतगणना नहुन पनि सक्ने सम्भावनाको कुरा गर्नुभएको छ। या पुरा जानकारी प्राप्त भइसकेको छैन, तर तिनै जिल्लाका सिडिओसँग छलफल गर्नुपर्ने, समन्वय गर्नुपर्ने र विशेष गरेर मतपत्र असाध्यै धेरै कन्फ्युजन मतपत्रमा भएका हुनाले पनि त्यसका धेरै प्रावधानहरू भएका हुनाले आज राति जसले मतगणनाको प्रतीक्षा गरेर बसिरहनु भएको छ, जसले केही आशा गर्नुभएको छ कि आज राति नै केही रिजल्ट आइहाल्ला कि भन्ने, त्यो नहुने सम्भावना बढ्दो भएको कुरा उहाँले यो भर्खरै प्रेस विज्ञप्ति मार्फत अथवा प्रेस सम्मेलन गरेर जानकारी गर्नुभएको छ। थप जानकारी आउने बित्तिकै हामी हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, हामी यहाँहरू समक्ष एक्जिट पोल लाइभ प्रस्तुत गरिरहेका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट। हामी अहिले हाम्रा टिभी जर्नलिस्टहरू, हाम्रा प्रोड्युसर साथीहरू सबै बसेर निर्वाचनको अनुमान लगाइरहेका छौँ। विशेष गरेर दिनभरि टिभी जर्नलिस्टहरू, विभिन्न पदाधिकारीहरू, अनुगमनकर्ताहरू, मानवाधिकारवादीहरू र विभिन्न ठाउँमा रहेका सर्वसाधारण मतदाताहरूसँगको छलफलबाट निस्केको निचोडले यो रिपोर्ट कस्तो निस्कन्छ, विजेताहरू कस्ता हुन सक्दछन् भन्ने पूर्व अनुमान जो हरेक मन मस्तिष्कमा चलेको छ त्यसलाई व्याख्या गर्ने कोसिसमा हामी स्टुडियोमा छौँ। म रवि लामिछाने, त्यसै गरी नारायण तिमल सिन्हा, दीपक बोहरा र सङ्गम बानिया। यतिखेर एउटा विश्रामको बेला भएको छ। विश्रामपछि हामी यो डिस्कसको अर्को चरणमा प्रवेश गर्नेछौँ, यो वार्तालाई अगाडि बढाउनेछौँ। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। हामी प्रस्तुत गरिरहेका छौँ exit poll. Time for the break. News 24 टेलिभिजनको विशेष प्रस्तुति एक्जिट पोलमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। निर्वाचनको परिणामको पूर्वानुमान गर्नको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। दिनभरि हाम्रा टिभी जर्नलिस्टहरूले पठाएको रिपोर्टको आधारमा, विज्ञहरूसँग गरिएको छलफलका आधारमा, मतदाताहरूसँग फिल्डमा र यहाँ बसेर गरिएको कुराकानीको आधारमा र अन्य विभिन्न पक्षहरूसँग भएको छलफलको आधारमा गरिएको यो पूर्वानुमान का बीचमा हामी न्युज 24 टेलिभिजनको स्टुडियोमा यहाँहरू समक्ष बसिरहेका छौँ। यहाँलाई केही जानकारी गराउन चाहन्छौँ। भर्खरै निर्वाचन आयोगले जानकारी के गराएको छ भने आज मतगणना सुरु नहुने सम्भावना बढेको छ र विशेष गरेर पोखरामा मतगणना नहुने, लेखनाथ महानगरपालिकामा मतगणना नहुने जानकारी निर्वाचन आयोगले हामीलाई प्राप्त बताइसकेको छ भने अन्य निर्वाचन क्षेत्रहरूको हकमा पनि मतगणना नहुने सम्भावनाहरू उत्तिकै रूपमा बढेको छ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकाका विषयमा पनि नहुने सम्भावना बढेको छ। तर लेखनाथ महानगरपालिका र चितवन भरतपुर
पोखरा लेखनाथ महानगरपालिका।
पोखरा लेखनाथ महानगरपालिकामा नहुने कुराको जानकारी हामीलाई प्राप्त भइसकेको छ। र अहिले यतिखेर हामीसँग हाम्रा टिभी जर्नलिस्ट प्रदीप दाहाल अहिले काठमाडौँ जहाँ चाहिँ नि मतपेटिकाहरू जम्मा गरिएको छ त्यहाँबाट हामीसँग प्रत्यक्ष कुराकानी गर्ने तर्खरमा हुनुहुन्छ। म प्रदीपलाई स्वागत गर्न चाहन्छु। प्रदीप, स्वागत छ तपाईँलाई फेरि पनि।
हजुर,
अहिलेको जानकारी के छ, त्यहाँको ताजा स्थिति के छ? मतगणना नहुने भन्ने कुरा भर्खरै पत्रकार सम्मेलन मार्फत दिनेश अधिकारीजीले जानकारी दिनुभएको हामीलाई न्युज प्राप्त भएको छ, त्यसलाई अलिकति भेरिफाई गरिदिनुहोस् न।
पक्कै पनि निर्वाचन आयोगबाट जुन निर्वाचनको आजको कार्यपालिका तय गरिएको थियो र त्यो कार्यपालिकामा मतदाताहरूले आफ्नो मतपेटिकामा मत खसालिसकेपछि त्यो मतपेटिकालाई लिएर राष्ट्रिय सभागृहमा निर्वाचन मतदान केन्द्रका मतदान केन्द्र अधिकृतहरूको उपस्थिति यहाँ थियो र उहाँहरूले यहाँ सुरक्षाकर्मीहरूको रहबरमा त्यो मतपेटिका बुझाइसक्नु भएको छ। तर त्यो मतपेटिका बुझाए तापनि भर्खरै हामीले मुख्य निर्वाचन अधिकृत जो हुनुहुन्छ दिनेश अधिकारी, उहाँले दिनुभएको जानकारी अनुसार, उहाँले गर्नुभएको पत्रकार सम्मेलनको अनुसार त्यो मतपेटिका सङ्कलन भए तापनि सर्वदलीय बैठक अर्थात् राजनीतिक दलहरूसँग यो विषयमा छलफल गरेर कसरी गर्ने, यो लामो अलिक ठुलो मतपेटिका मतपत्र भएको कारणले गर्दाखेरि यसलाई कुन ढङ्गले प्रस्तुत हुने, कसरी गणना गर्ने भन्ने विषयमा एक पहिलो फेजमा, पहिलो चरणमा त्यो विषयमा छलफल गर्ने र त्यो छलफल गरिसकेपछि यो राष्ट्रिय सभागृहमा कर्मचारीहरू कम भएको कारणले गर्दाखेरि अन्य निर्वाचन केन्द्रमा रहनु खटिनुभएका निर्वाचन कार्य के अरे हाम्रा जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यहाँ बोलाउँदाखेरि समय जाने लगायत र त्यो विषय दुईटा कारण देखाउँदै उहाँले आज तोकिएको हामीले जुन अगाडि निर्वाचन आयोगले भने अनुरूप केही जिल्लामा केही ठाउँमा आजै मतदान भएको ठाउँ र त्यो नगरपालिकाको मतदान गर्न सुरु गर्ने भन्ने जुन हामीले सुनेको थियौँ, तर निर्वाचन अधिकृतले जुन हामीलाई दिनुभएको जानकारी अनुसार त्यो आज सम्भव छैन र उहाँको कारणमा राजनीतिक दलहरूसँग सर्वदलीय बैठक भएको छैन। एक र दुई, यहाँका कर्मचारीहरू एकदमै कम भएको कारणले गर्दाखेरि कम कर्मचारीमा यो यति धेरै मतपेटिकालाई खोलेर गर्न सक्ने अवस्था नरहेको कारणले गर्दाखेरि आज मतगणना हुने सम्भावना न्यून रहेको भनेर हामीले जानकारी पाएका छौँ।
अब प्रदीप, राजनीतिक दलहरूको पनि यसमा सहमति चाहिन्छ होला, राजनीतिक दलहरूको सहमति बिना यो निर्णय हुन सक्ला कि नसक्ला, यसबारेमा तपाईँलाई के जानकारी छ?
पक्कै पनि एउटा राजनीतिक दलहरूले आफ्नो पार्टीबाट एउटा कोही उम्मेदवारलाई चुन्नु भएको छ र त्यही उम्मेदवारलाई ठाउँ ठाउँका वडा वडामा रहनुभएका नेपाली जनताले उहाँहरूलाई चुन्नु भएको छ र उहाँहरूलाई मत पनि खसाल्नु भएको छ र त्यही मतको आधारमा उहाँहरू अब केही समयपछि जुन मतगणना बाहिर रिजल्ट जुन आउँछ त्यो रिजल्टबाट उहाँहरू देशको विकास र भविष्य निर्माणमा उहाँहरू खटिनुहुनेछ र त्यसको लागि आफ्नो मत बदर हुन्छ या हुँदैन या त्यस विषयमा केही थप केही समस्या आउन सक्छन् या अन्य राजनीतिक दलहरूले यसमा केही खिचोतानी गर्लान् भन्ने उहाँहरूमा जुन भित्री मनोवैज्ञानिक ढङ्गको जुन एउटा त्रास छ, त्यो त्रासका कारणले गर्दाखेरि पनि पहिलो कुरा मत निर्वाचन मुख्य अधिकृतसँग छलफल गरेर मात्र के के भएको खण्डमा तपाईँहरूले विरोध जनाउनु हुँदैन, के के भएको खण्डमा तपाईँहरूले यो मतपेटिकामा जुन मतपत्रमा भोट भएको छ यो मतलाई काउन्ट गर्दाखेरि तपाईँहरूको समर्थन रहन्छ भन्ने विषयमा छलफल गरेर मात्रै यो मतपेटिका खोलेर मतगणना हुन्छ र त्यसमा राजनीतिक दलहरूको सहमति आवश्यक नै महत्त्वपूर्ण भनेको राजनीतिक दलहरूबिचको सहमति नै हो।
हजुर हजुर हजुर। अब सबै ठाउँबाट मतपेटिकाहरू आइसके, उपत्यकाका सबै ठाउँबाट?
हजुर, केही ठाउँबाट आउने क्रम अझै पनि जारी छ र सँगसँगै केही समय अगाडि हामीले बानेश्वर क्याम्पसमा रहेको मतदान केन्द्र जुन थियो त्यो मतदान केन्द्रमा एउटा मतपेटिकामा स्टिकर नलागेको, निर्वाचन आयोगको स्टिकर नलागेको मतपेटिका पाएको कारणले गर्दा केही बेरको यहाँ तनाव पनि भएको थियो र त्यो तनाव भने केही बेरमा सामने भयो जब कि राजनीतिक दलका प्रतिनिधिहरूले सबैजनाले आफ्नो सही हानेर यो मतपेटिका हामीलाई स्वीकृत छ, यो मतपेटिकामा हाम्रो समर्थन छ भनेर उहाँहरूले जब त्यसमा हस्ताक्षर गर्नुभयो तब मात्र त्यो मतपेटिकालाई मान्यता दिइयो। यद्यपि त्यसबाहेक अन्य क्षेत्रबाट, अन्य वडाहरूबाट, अन्य निर्वाचन केन्द्र जहाँ जहाँ रहेका थिए त्यहाँबाट अझै पनि मतपेटिकाहरू आउने क्रम जारी छ र यहाँ खटिनुभएका कर्मचारीहरूले त्यो मतपेटिकालाई रुजु गर्दै त्यो मतपेटिकालाई आफ्नो जहाँ मतगणना हुन्छ त्यस क्षेत्रमा त्यसलाई छुट्याइरहनु भएको छ।
हस्, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा अन्तिम प्रश्न प्रदीप, म यहाँलाई सोधिहाल्न चाहन्छु, मतपेटिकाहरू कसरी ल्याइँदैछ र मतपेटिकाहरूको सुरक्षा कसरी गरिन्छ? ओभरनाइट त्यहाँ बस्दाखेरि मानिसहरू बस्छन् कि अथवा त्यसलाई सर्भिलेन्स क्यामेराबाट खिचिन्छ कि अथवा भनौँ न, किनभने त्यहाँ त अमूल्य मतहरू छ र कहिलेकाहीँ त शङ्काका ठाउँहरू पनि रहन्छन् नि, केही होला कि तलमाथि होला कि साटिएलान् कि अथवा भनौँ न शङ्का गर्ने एउटा जुन सुविधा छ त्यो सुविधालाई हेर्दाखेरि के देख्नुभएको छ तपाईँले? ल्याइन्छन् कसरी र सुरक्षा कसरी गरिन्छ होला?
पक्कै पनि यो निर्वाचनको लागि जुन सुरक्षा व्यवस्था गरिएको थियो त्यो सुरक्षा व्यवस्था हामी अहिलेसम्म पनि देख्न सक्दछौँ। जुन निर्वाचन केन्द्रमा खटिएका सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो, 150 जनाको हाराहारीमा एउटा निर्वाचन केन्द्रमा जुन सुरक्षा खटाइएको थियो भनेर जुन निर्वाचन आयोगले भनेको थियो त्यही अनुरूप हामी यहाँ देख्न सक्दछौँ। एउटा केन्द्रबाट जब मतपेटिका यस राष्ट्रिय सभागृहको गेटबाट भित्र छिर्छ तब सुरक्षाकर्मीहरूले त्यस आसपासमा हिँडिरहनुभएका पैदल हाम्रा नेपाल जनताहरू हुनुहुन्छ उहाँहरूलाई, सर्वसाधारण जो हुनुहुन्छ उहाँहरूलाई केही समय रोकेर त्यसलाई राष्ट्रिय सभागृहको भित्रसम्म जाने बाटो दिनुहुनेछ र त्यहाँ पहिलो कुरा प्रथम सुरक्षा चेक जाँच हुनेछ। सुरक्षा चेक जाँच भइसकेपछि त्यसलाई पुनः माथिपट्टि सशस्त्र प्रहरीहरूले त्यसलाई चेक गर्नुहुन्छ र त्योभन्दा माथि नेपाल प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले ठाउँ ठाउँमा त्यही एउटै मतपेटिकालाई तीनचोटि चेक गरिरहनु भएको छ र त्यसपछि मात्रै राष्ट्रिय सभागृहको भित्र उहाँहरूले त्यो मतपेटिकालाई भित्र पठाइरहनु भएको छ।
मतलब लेयर लेयरको प्रोटेक्सन छ भनेर यहाँहरूले भन्नुभएको छ, सुरक्षित छ भनेर।
हजुर,
अब अर्को कुरा, उम्मेदवारहरू को को त्यहाँ उपस्थित छन्? कोही उम्मेदवारहरू उपस्थित हुनुहुन्छ अझै अथवा त्यहाँ बसिरहनु भएको छ कि छैन?
यस्तै भन्नुपर्दाखेरि यो निर्वाचनको जो जो उम्मेदवारहरू हुनुहुन्थ्यो, जो जसले उम्मेदवारी दिन दर्ता गराउनु भएको थियो र त्यही अनुरूप हामी देख्न सक्छौँ केही वडाका उम्मेदवारहरू यहाँ माला लगाएर अहिले बसिरहनु भएको छ। यद्यपि उहाँहरूले जितेको आफूलाई अनुभूति गर्दै उहाँहरू माला लगाएर बसिरहनु भएको हामी देख्न सक्दछौँ। र त्यसै गरी केही समय अगाडि यहाँ माओवादी नेत्री सुशीला यामी पनि उपस्थित हुनुभएको थियो र यो निर्वाचनलाई लिएर केही समय अगाडि गगन थापा, स्वास्थ्य मन्त्री गगन थापाको पनि यहाँ उपस्थित रहेको थियो।
हजुर हजुर,
हामीले अहिलेसम्म प्राप्त भएको जानकारी त्यति नै हो रवि।
हस्, धेरै धेरै धन्यवाद छ प्रदीप। हामी तपाईँसँग केही बेर पछि पनि फेरि पनि कुराकानी गर्नेछौँ। हाम्रा दर्शकहरूलाई हामीले बाचा गराएका छौँ, यो निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी तपाईँलाई दिनको निमित्त न्युज 24 टेलिभिजनको टिम तयार भएर बसेको छ। हामी त्यसको रिजल्ट मात्र दिँदैनौँ, रिजल्ट कस्तो हुन सक्ला भनेर पूर्वानुमान गर्नका लागि पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। हाम्रो पूर्वानुमानका धेरै आधारहरू छन्। दिनभर देशका विभिन्न ठाउँमा बसेर हाम्रा टिभी जर्नलिस्टहरूले हामीलाई पठाएका रिपोर्टका आधारहरू, हामीलाई हाम्रा विज्ञहरूले दिनभरि दिनुभएको विभिन्न प्रतिक्रियाका आधारहरू अनि हाम्रा प्रोड्युसर्स, टिभी जर्नलिस्ट र हाम्रो न्युज 24 टेलिभिजनको एडिटोरियल टिमले सल्लाह गरेर विगतका निर्वाचनहरू र मतदाताको मनसाय बुझेर तयार पारेका केही पूर्वानुमानहरूका विषयमा छलफल गर्दैछौँ। हामी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ एक्जिट पोल र एक्जिट पोल डिस्कसनमा अहिले स्टुडियोमा म सँगसँगै हुनुहुन्छ टिभी जर्नलिस्टहरू सङ्गम बानिया, नारायण तिमल्सिना, दीपक बोरा। हामी यो डिस्कसनलाई अगाडि बढाउँ। अब बाँकी यो पोखरा लेखनाथ महानगरपालिकाको कुराकानी पनि गरौँ। त्यहाँको स्थितिलाई अनुमान म सङ्गमबाट नै सुरु गर्न चाहन्छु। त्यहाँको स्थिति, काठमाडौँ महानगरपालिकाको स्थिति र ललितपुर महानगरपालिकाको स्थिति अथवा भरतपुर नगरपालिकाको जुन स्थिति छ त्यो स्थितिसँग यहाँको स्थितिलाई तुलना गर्ने हो भने फरक हुन जान्छ कि अथवा यही हाराहारीमा जुन रिजल्टको फ्लो हुन्छ, रिजल्टको प्रकृति हुन्छ, त्यही नै अनुमान गर्नुहुन्छ कि अथवा फरक अनुमान गर्नुहुन्छ? विशेष गरेर यो पोखरा लेखनाथ महानगरपालिकाको कुरा गरौँ।
यो त जोडिएकै छ यो खास गरी रवि, किनकि पोखरा लेखनाथ महानगरपालिकामा कङ्ग्रेसलाई माओवादीले सपोर्ट गरेको छ। किनकि यहाँ जसरी चितवनमा उम्मेदवारी कङ्ग्रेसले निकाल्यो, त्यसै गरी माओवादी केन्द्रले चाहिँ लेखनाथ नगरपालिका पोखरा लेखनाथ महानगरपालिकाबाट आफ्नो उम्मेदवारी निकालेर कङ्ग्रेसलाई सहयोग गर्छु, रुख चिन्हमा भोट हाल्छु भनेर बाचा गरेको छ। यसकारण पनि यो एक अर्काको बिचको कनेक्सन छ र एक अर्का बिचमा यो तारतम्यता मिल्छ। र यस हिसाबले हेर्ने हो भने कङ्ग्रेसको तर्फबाट रामजी कुँवर उम्मेदवार हुनुहुन्छ मेयर पदको र एमालेबाट मानबहादुर जीसी हुनुहुन्छ, जहाँ विश्वप्रकाश लामिछानेले माओवादी केन्द्रको तर्फबाट उम्मेदवारीले सेक्रिफाइस गर्नुभएको छ, छोड्नु भएको छ केन्द्रको निर्णय अनुसार। र खास गरी ललितपुर अथवा यो ललितपुरलाई छोडेर हेर्दाखेरि पोखरा र चितवनलाई एकदमै नजिक जोडिएका कारण चाहिँ यो दुईटामा फरक फरक उम्मेदवारी छ, काठमाडौँ र ललितपुरमा माओवादी र कङ्ग्रेसको। तर लेखनाथ र यो जुन भरतपुर महानगरपालिका छ त्यसमा जोइन्ट छ। यस हिसाबले यता यो चाहिँ अब गठबन्धन कतिको समय रहन्छ भन्ने कुरालाई पनि यो एक्जिट पोल आइसकेपछि जब मत परिणाम आइसक्छ त्यसपछि माओवादी र नेपाली कङ्ग्रेस बीच भएको कतिको प्राकृतिक गठबन्धन थियो भन्ने प्रमाणित हुन्छ।
म एउटा कुरासँग म यहाँ गर्छु, मैले एउटा कुरा बुझिरहेको छैन यहाँ के भने यो कार्यकर्ताहरू सधैँभरि कार्यकर्तै रहन्छन्, यो आफ्नो विवेकको यहाँ केही कामै देखिनँ मैले। जसरी तपाईँले बताइरहनु भएको छ मान्छेको विवेक के काम रह्यो त?
मैले त भनिरहेको छु, मैले उहाँहरूको कुरालाई म काटिरहेको छु, उहाँहरूले मान्छु भन्नु भएको छ हाम्रा टिभी जर्नलिस्टहरू दुईजनाले।
मैले भने नि अब
होइन, हिजोको भन्दा आज फरक, आजभन्दा भोलि त्यो चेन्जेस आउँछ।
अब होइन,
होइन, म एउटा कुरा नारायण, ल मलाई तपाईँहरू के बताउनुहोस् भने तपाईँहरू सबैजना बाउआमाले छोराछोरीलाई यसो गर भनेको कुरा आफूलाई जन्माउने बाउआमालाई त मान्दैनन्, तर्क दिन्छन् मान्छेहरू अन्य असामान्य स्थिति बाहेक अन्य केही कनी कुराकानीमा भने पार्टीको मान्छेले भन्ने बित्तिकै मान्ने त्यस्तो वफादार त घरमा पालेको पाल्तु जनावर पनि हुँदैन नि। किन यसरी यो मतदाताहरूलाई एकदमै पखेटको मान्छे बनाइराखे? मैले यो
मैले बुझेको, तर म राजनीतिक दलसँग त्यति आबद्धता छैन।
तर जुन अलिकति पनि छैन, तर त्यो क्याडर बेसको जति पनि दलहरू छन् उनीहरू भनेको तपाईँले भने जस्तो बाबुआमाले भनिसकेपछि हस् भन्ने खालका नै छन् जस्तो लाग्छ कि
त्यति छैन भने कि अलिकति छ होइन? होइन, अब सुन्नुहोस् न, शेरबहादुर देउवाले भन्नुभयो माओवादी केन्द्रलाई भोट हाल्यो, ओ शेरबहादुर देउवाले भन्नुभयो ओके this is माओवादी केन्द्र, let me vote in माओवादी केन्द्र भन्ने, अथवा तपाईँको चाहिँ पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, सुन्नुहोस् न,
होइन। सेक्रिफाइस
शेरबहादुर देउवाले भन्छ
प्रचण्डले भन्नुभयो भोट हालिहाल्यो, is it going to happen?
एकैपटक Sacrifice गरेको अवस्था पनि त छैन नि, हुँदैन भनेको पनि त छ नि, केही नमाने जस्तो गरेर मानेको अवस्था पनि त हो नि। यसरी बुझौँ न।
मलाई लाग्दैन मानिसहरू,
अब हामी यहाँ व्यक्ति हेर्दैछौँ, हामी पहिला क्याडरहरूको बारेमा
मलाई दीपक के लाग्छ? म दीपक एकदम मौन भएको देखेर दीपकले केही यस विषयमा सोचे जस्तो मलाई समर्थन गरेको हो कि सङ्गमको विरोध गरेको हो, म सुन्न चाहन्छु दीपकबाट।
होइन, यसमा हामीले इतिहास हेर्नुपर्छ, जो हिजोका दिनमा भएको थिए, पहिलाका निर्वाचनहरू हेर्नुपर्छ, समय हेर्नुपर्छ। अहिलेका अभियसली बीपीका सिद्धान्तमा लागेका, जो कङ्ग्रेसका आइडियोलोजीमा लागेका मान्छेहरू छन्, शेरबहादुर देउवाको भनेका मान्छन्, किनकि कङ्ग्रेसका कार्यकर्ता हुन्, that's why तिनीहरूले मान्छन्।
अनि शेरबहादुर देउवा जस्तो भए पनि, शेरबहादुर देउवाले गरेका निर्णयहरू विवादास्पद हुँदा पनि, शेरबहादुर देउवा मान्छे विवादास्पद रहँदै रहँदा पनि, अथवा शेरबहादुर देउवाले गरेका निर्णयहरूमा सहमति नहुँदा नहुँदै पनि पार्टीको अध्यक्ष हो भनेर मान्छन्।
त्यो कुनै पनि पार्टी, कङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीका हकमा होस्, जुनसुकै त्यो
जुनसुकै मैले इक्जाम्पल काङ्ग्रेसको दिएको, अथवा केपी शर्मा ओलीले जे भन्यो त्यही मान्छन् एमालेका मान्छे।
कसैले छोड्न सक्छ, त्यही भएर नो भोटको कुरा गर्छन्, त्यही भएर भोट कोही स्वतन्त्र उम्मेदवार आओस् त्यसलाई भोट दिन्छौँ भन्ने कुरा गर्छन्। त्यो विकल्पको हिजो थिएन, अब त्यो स्टेजमा हामी छौँ। युनिभर्सिटीहरूमा कुरा हुन थालिसके, कहिलेसम्म यी दलहरूलाई त्यही ठाउँमा त्यही मान्छेलाई त्यही भोट पटक पटक दिने, यो इन्टेलेक्चुअल सर्कलले युनिभर्सिटीहरूमा, तपाईँ कलेजहरूमा अब नयाँ मान्छे आउनुपर्छ, नयाँ मान्छे कस्तो आउनुपर्छ, यो त पहिलोचोटि हामी प्र्याक्टिकल्ली अब हेर्दैछौँ। भोलिको मत परिणामले साझा र विवेकशील पार्टीले कति ल्याउँछन् त्यसले भोलिको दिनलाई देखाउँछ। अहिले त हामीले प्र्याक्टिसै गरेका छैनौँ नि।
अब यहाँनिर हेर्दाखेरि कस्तो हुन्छ भने
यहाँ वस्तुगत हेर्नु पर्यो। हामी अब यो सकाउँदै जाउँ कि पोखरा लेखनाथ नगरपालिकालाई पनि सकाउँ होइन,
त्यसै प्रसङ्गमा धेरै बेर नगरौँ यसमा, किनभने यसपछि अर्को विषयमा जानु छ मलाई।
ओके, पार्टीगत रूपमा नजाउँ, म यहाँनिर मैले बुझेअनुसार निर्वाचन आवश्यक थियो, संविधान जारी भयो, यो कारण पर्खनुहोस्, पोलिटिकल्ली रूपमा हामी चाहिँ इन्भल्भ नहौँ, किन भन्दाखेरि जसले जित्छ जित्छ आफ्नो ठाउँमा छ।
यो भेग कुरा नगरौँ न, स्पेसिफिक जाउँ होइन। एक्जिट पोलको हामी परिणाम
तर यहाँनिर मैले बुझेको के हो भने हामी के चाहन्छौँ भने देशले निकास पाओस्। मैले बुझेको है, म एउटा सामान्य युवाले मैले बुझेको के हो भन्दाखेरि देशले निकास पाउनुपर्छ, यही गन्जागोलमा देश बसिराख्नु हुँदैन।
हो, हामी एक्जिट पोलमा छौँ, त्यसकारण हामी that's why
68 वर्षसम्म यही गन्जागोलमा बसेको अवस्था छ, यो गन्जागोलबाट हामीले मुक्ति पाउनुपर्छ।
नारायण, तपाईँको
मेरो यति हो।
त्यो त
प्रार्थनाले केही हुनेवाला छैन, किनभने मानिसले आफ्नो भोट कास्ट गरिसकेका छन्।
सोलो डोलो भने
You can pray, you can wish, तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, कामना गर्न सक्नुहुन्छ। तर यहाँ अझै पनि नबुझेको कुरा सङ्गम होइन, म सङ्गमको र दीपकको कुरामा मलाई अलिकति काहीँ काहीँ समानता भएको, काहीँ काहीँ तर उही प्रस्तुतिमा फरक भयो जस्तो लागिरहेको छ।
हामी त एक्जिट पोल छौँ, हाम्रो पछाडि यत्रो एक्जिट पोलको यो लागेको छ, डिफरेन्स छ।
दुवैजना के भनिरहनु भएको छ भने नारायण त केही भन्नु नै भएको छैन, नारायण उता पनि ठिकै यता पनि ठिकै देखिरहेको छु म। तर मैले दुईजनाको भनाइमा के पाइरहेको छु भने पार्टीले भन्यो, अध्यक्षले भन्यो, त्यो त केही प्रतिशत होइन, केही प्रतिशत मान्छेमा लागु होला, तर सबैजना भोटर्स, हामी we are not talking about कार्यकर्ता, we are talking about the general people, voters.
मैले मान्दैन भनिरहेको छु। Voters, trading of voters,
उनीहरूले यसभन्दा अगाडिको निर्वाचनमा रुखमा छाप हालेको, सूर्यमा छाप हालेको मान्छेले यसपालि क्यामेरा छातामा अथवा इस्टकोटमा भोट नहाल्ला भन्न सकिँदैन नि।
त्यो त सकियो। काठमाडौँमा मात्रै छ साझा पार्टी र विवेकशील। अब काठमाडौँ बाहिर आइरहेको छौँ हामी र लेखनाथ पोखरा नगरपालिकाको हामी कुरा स्पेसिफिक रूपमा गरिरहेको छौँ, किनकि that's why चारवटा नगरपालिका महानगरपालिकामा यसपटक चारवटा देशका मुख्य महानगरपालिका र मुख्य महानगरपालिकामा सकिसकेको छ पोलिङ।
काठमाडौँको विषयमा बाहिरकै कुरा गर्दा
अब एक्जिटको हामी पर्खाइमा छौँ र मतदान भइसकेको अवस्थामा हामीले यहाँ व्यक्ति पछि गएर हामी कुराकानी गरिरहेका छौँ।
ठिक छ, अनि मतलब यही नेचरमा रिजल्ट जब आउँछ, तपाईँको भनाइ के हो भने जुन एउटा स्पेसिफिक रूपमा अरू अन्य ठाउँहरूमा जस्तो रिजल्ट आउँछ, रिजल्टको ट्रेन्ड एउटै हुन्छ।
काठमाडौँ बाहेक अभियसली त कङ्ग्रेस एमाले नै छन् भोटर्स अथवा उम्मेदवार, त्यहाँ कम्पिटिसन अथवा केही ठाउँमा माओवादी केन्द्र अगाडि छ, केही ठाउँमा नयाँ शक्ति होला गोर्खाका केही ठाउँमा, तर त्यस बाहेक त ओभरअल आज भएको 281वटा स्थानीय तह 34 जिल्लामा र 281वटामा त कङ्ग्रेस एमाले नै छ नि त।
अब राप्रपाको स्थान कहाँ त? खोइ त राप्रपाको बारेमा चर्चा हुन सकेको छैन।
र राप्रपा
राप्रपाले के भोट काट्नका लागि छ कि काहीँ विजयी हुनका लागि पनि छ?
यसमा हामी त्यो राप्रपाको दृष्टिकोण हेर्ने हो भने हामी ललितपुर महानगरपालिकामा आउनुपर्छ, फेरि त्यहाँ पनि तालमेल छ।
ठिक छ, अब लेखनाथ पछि हामी ललितपुर महानगरपालिकामा आउन त सङ्गमको भनाइअनुसार।
अब ललितपुर महानगरपालिकामा पनि एमाले गाई, एउटा भोट दाई एउटा भोट गाई भन्ने पहिला उखान थियो होइन, यो चलेको थियो एउटा ट्रेन्ड।
ओहो,
र यसपटक यो ललितपुर महानगरपालिकाको कुरा गर्ने हो भने हरिकृष्ण व्यञ्जनकार एमालेबाट उम्मेदवार हुनुभयो भने बाबुकाजी प्रधान चाहिँ राप्रपाबाट उपमेयरको उम्मेदवार हुनुभयो। यहाँ पनि एकजना महिलालाई यो हस्तक्षेप गरियो, पार्टीहरू बीच मिल्दाखेरि एकजना उम्मेदवार, महिला उम्मेदवार जो हुनुहुन्थ्यो उहाँ गायब हुनुभयो। गठबन्धन यस्तो छ, कङ्ग्रेसले आफ्नो उम्मेदवारी दियो चिरीबाबु महर्जन र गीता सत्याललाई र माओवादीले आफ्नो उम्मेदवारलाई दिएको छ। र ओभरअल यहाँको ट्रेनिङको कुरा गर्ने हो भने पनि यहाँ चाहिँ साझा पार्टीले उम्मेदवार उठाएको छ हैन। साझा पार्टीको उम्मेदवारको नगण्य रूपमा जति काठमाडौँमा चर्चा छ त्यति ललितपुरमा छैन हैन। जति यो ठाउँमा प्राप्त गरेका थिए चर्चा र परिचर्चा त्यति ललितपुर उपमहानगरपालिकामा देखिएको छैन र देखिएन पनि। हामीले इमानदारीपूर्वक भन्नै पर्छ र इमानदारीपूर्वक भोलि आउँछ नै आउँछ मतदान र आम जनताले हामीलाई हेरिरहनु भएको छ। मैले गरेको विश्लेषण, तपाईँले गरेको विश्लेषण, उहाँले गरेको विश्लेषण पनि हेरिरहनु भएको छ, युट्युबमा पनि जान्छ र भोलि यसले यस्तो बोलेको थियो भन्ने पनि रेकर्ड हुन्छ।
ठिक छ।
र यस्तो अवस्थाको बीच पनि यहाँ चाहिँ कङ्ग्रेस र एमाले नै हो फेरि ललितपुर महानगरपालिकामा आइपुग्दा पनि अब त्यहाँ गठबन्धन कतिको छ अनि खास गरी कङ्ग्रेसको तर्फबाट विद्रोही उम्मेदवार उठ्नु भएको छ प्रेमलाल महर्जन, जो कङ्ग्रेसमै हुनुहुन्थ्यो, उहाँले स्वतन्त्र उम्मेदवारी हाल्नुभयो र उहाँ विद्रोही रूपमा उठ्नु भएको थियो।
जो राजाको प्रत्यक्ष शासनका बेला एकपटक मेयर निर्वाचन पनि भइसक्नुभयो,
उहाँले पनि निर्वाचन भयो त्यो अर्को ठाउँमा छ, तर उहाँले कति भोट काट्नुभयो कङ्ग्रेसको र एमाले र जुन राप्रपा बीचको तालमेलले कतिको काम गर्यो, यसले मतदानको प्रक्रियालाई अगाडि बढ्छ र यो एक्जिट पोलमा हामी देख्न सक्छौँ भोलि कसको भोटमा तालमेल भयो भएन र यस आधारमा यी दुईवटा मुख्य प्रतिस्पर्धी बीचको नतिजा सम्पूर्णमा आउनेछ।
अब हामी दोस्रो चरणमा हुने निर्वाचनको बारेमा पनि कुराकानी गरौँ। दोस्रो
होइन, हामीले अब सबै समग्रमा कुरा गरौँ, 281मा
समग्रमा एज अ होलमा हामी एक्जिट पोलमा छौँ होइन,
समग्रमा यसलाई अब यस गरौँ, समग्रमा
आज 34 जिल्लाका 281वटा निर्वाचन स्थानीय तहका लागि निर्वाचन भयो, त्यसमध्ये दुईवटा निर्विरोध, एउटा कङ्ग्रेस एउटा एमाले निर्विरोध बनाइसकेको छ।
हो निर्विरोध भयो।
डोल्पामा एमाले र मनाङमा कङ्ग्रेसले, यो दुईटा बीच 281वटामा के होला यसको अन्तिम नतिजातर्फ हामी जाउँ।
181 गाउँपालिका, जसमा 183 गाउँपालिका,
गाउँपालिका हो
86 86 86
जसमा
83 दुईवटा निर्विरोध भइसकेका छन्।
दुईवटा निर्वाचित भइसकेका छन्। अब 4 महानगर, 1 उपमहानगरपालिका, 92 नगरपालिका।
नगरपालिका। ओके,
अब समग्रमा म आफ्नो भनाइ पनि के राख्न चाहन्छु भने मतदाताको
म सोध्छु तपाईँलाई म सोध्छु, अब तपाईँले यत्रो भ्यू हामीलाई सोध्नु भएको छ, म सोध्न चाहन्छु तपाईँको विचारमा राजधानी बाहिर निस्क्यौँ र साझा पार्टी र विवेकशील भन्दा बाहिर निस्किन जरुरी छ यसको लागि, किनकि यसमा कङ्ग्रेस एमाले बीच मुख्य प्रतिस्पर्धा छ, तेस्रोमा माओवादी पनि सँगसँगै प्रतिस्पर्धा गरिरहेको छ।
हो।
कतिपय ठाउँमा तालमेलहरू छन्, हेटौँडा उपमहानगरपालिकामा कङ्ग्रेस र माओवादी बीच तालमेल छ, त्यसैगरी स्थानीय तहमा विभिन्न ठाउँमा विभिन्न खाले तालमेल छ, कहीँ माओवादी काङ्ग्रेसको तालमेल छ, कहीँ के अरे एमाले र माओवादी बीच पनि तालमेल छ। यी तालमेलहरूलाई हेर्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ रविजी, खास गरी कि 281वटा निर्वाचन यो स्थानीय तहका लागि भएको निर्वाचनमा को अग्रस्थानमा आउला, तपाईँको हृदयले के भन्छ?
अब म काठमाडौँभन्दा बाहिर जाँदाखेरि म अभियसली के भन्छु भने स्थानीय लेभलमा मान्छेले पार्टीलाई प्राथमिकता दिँदैनन्, चाहे त्यो जुनसुकै पार्टी होस्। पार्टीको सिद्धान्त, पार्टीको इतिहासलाई भन्दा पनि त्यो मानिसको स्थानीय लेभलमा प्रभाव कस्तो छ, विशेष गरेर समाज सेवाका क्षेत्रमा उसले कति समय बिताएको छ, स्थानीय मानिसहरूलाई सेवा गर्नमा ऊ कुन व्यवसायमा अथवा कहाँ संलग्न थियो र उसको त्यो इतिहास स्थानीय मान्छेसँग, केन्द्रीय राजनीतिसँग त्यति प्रभाव नपारे पनि स्थानीय लेभलमा उसले कस्तो प्रभाव पारेको छ भन्ने कुरालाई पनि ध्यानमा दिँदा मलाई लाग्छ त्यस अर्थमा कुनै पार्टी विशेषलाई होइन कि व्यक्तिलाई हेरेर मानिसले भोट हाल्नु भएको छ, त्यो जुनसुकै पार्टीमा गएको पनि हुन सक्दछ। र विशेष गरेर बाहिरका कुरा गर्ने हो भने पार्टी प्रवेश, निर्वाचनका मुखमा आएर पार्टी प्रवेश गरेका मान्छेहरूको पनि त्यत्तिकै प्रभाव छ
त्यसो हेर्दाखेरि त सबै पार्टीले आज चुनाव जितिसके जस्तो लाग्थ्यो होइन?
होइन। अब मेरो विश्लेषणमा के लाग्दछ भने त्यहाँ चाहिँ जस्तो हामीले राप्रपाको चर्चा उपत्यकामा त्यति गर्न सकेनौँ, माओवादी केन्द्रको चर्चा त्यति धेरै गर्न सकेनौँ र केही स्वतन्त्र उम्मेदवारको पनि हामीले त्यति स्थान देख्न सकेनौँ।
हेर्दा 30 जना उम्मेदवार छन् काठमाडौँमा मेयरका मात्रै,
तर यदि हामी राजधानी बाहिर जाने हो भने यी सबै सम्भावनाहरू बढेर जान्छन्। राप्रपा नेपाल, माओवादी केन्द्रको वर्चस्व पनि उत्तिकै रहन्छ र प्रमुख पार्टीहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेको वर्चस्व पनि उत्तिकै रहिरहन्छ र जहाँसम्म लाग्छ त्यहाँ चाहिँ व्यक्ति हेरेर आउने भएको हुनाले एकदमै मिक्स किसिमको रिजल्ट आउने मैले अनुमान गरेको छु, जहाँ चाहिँ नयाँ शक्तिको सम्भावना पनि उत्तिकै बढी देखिन्छ राजधानी बाहिरका केही ठाउँहरूमा। र जसरी राजधानी प्रभाव क्षेत्रहरूमा जस्तो अब हामीले कुराकानी गर्दा राजधानीमा र विशेष गरेर इभन ललितपुर महानगरपालिकामा पनि नदेखिएका प्रभावहरू बाहिरी जिल्लाहरूमा धेरै मात्रामा देख्न सक्छौँ।
प्रभाव क्षेत्रहरूमा
त्यस हिसाबले प्रमुख राजनीतिक पार्टीहरूको मलाई जहाँसम्म लाग्छ बाहिरको हकमा यी प्रमुख राजनीतिक पार्टीहरूको र अरू सबैको बराबर गर्दाखेरि तुलनात्मक रूपमा बराबरी रूपमा आउला। अत्यन्त धेरै कङ्ग्रेस एमालेको धेरै मत आउने सम्भावना मैले देखेको छैन।
नामजीलाई के लाग्छ कि यो हामी 281वटा स्थानीय तहको कुरा गर्दै गर्दा 34 जिल्लामा भएका आज मतदान खसिसकेको छ, मत खसिसकेको छ, आम मानिसले आफ्नो मत जाहेर गरिसके, त्यो अब परिणाम आउन मात्रै बाँकी हो, के लाग्छ?
म राजधानीभन्दा अलिकति फरक पाटोतर्फ, अब राजधानीको कुरा अर्कै बेग्लै छ, किनकि हामी राजधानीभन्दा हामी बाहिरी जिल्लामा जाउँ, 33 जिल्लामा जाउँ।
राजधानी छोडिसक्यो हामीले 283।
33 जिल्लामा जाँदाखेरि प्रत्यक्ष रूपमा हेर्दाखेरि क्याडर बेसमै छन् दलहरू, तीन दल बीच नै प्रतिस्पर्धा हुन्छ। मैले देखेको, मैले राजधानीको कुरा गरेको छैन, बाहिरको कुरा गरेको छु। एमाले, कङ्ग्रेस, माओवादी बीच तीव्र प्रतिस्पर्धा हुन्छ, त्यसमध्ये कसले बाजी मार्छ मलाई थाहा छैन।
दीपकजी के लाग्छ तपाईँलाई? यो हामीले अहिले 286, यो जुन 281वटा निर्वाचन क्षेत्रमा जति कुरा गरिरहेका छौँ, 281वटा स्थानीय तहमा जुन निर्वाचनको कुरा गरिरहेका छौँ, यसको मत परिणाम को माथि को तल, को यता को दायाँ को दायाँ बायाँ के होला?
को आउला भन्ने बित्तिकै त्यसको अर्को पाटो के हो, को थियो? 64 साल नेपालमा माओवादी सशस्त्र युद्ध सुरु भए यताको कुरा गरिदिन्छु। हामीलाई के चाहियो? जो आन्दोलन भयो देशमा, हत्या हिंसा भयो, शान्ति, शान्ति चाहियो। शान्तिसँगै संविधान जोडियो। शान्ति र संविधान, संविधान किन जोडियो कि माओवादीले शस्त्र द्वन्द्वका दौरान धेरै मुद्दाहरू ल्याइदियो, तराईमा आदिवासी जनजाति मधेसीका मुद्दा ल्याइदियो, उनीहरूले अधिकार खोजे, सङ्घीयता मागे। के को कुरा आयो? संविधान, शान्ति र संविधान। 64 सालको निर्वाचनमा यदि कुरा गर्ने हो भने माओवादी फर्स्ट लार्जेस्ट पार्टी हो।
120 सिट जितेको थियो प्रत्यक्षतर्फ।
दुईटा इलेक्सनको मात्र कुरा गर्छु म, 64 र 70। जब 64 सालमा माओवादी जित्यो, कसरी जित्यो? त्यो हत्या हिंसा गरे पार्टी भन्ने त ठुलो यतातिर त अरू दलहरू थिए, किनकि धेरै ठाउँबाट त्यस्ता पढे लेखेका अथवा माओवादीबाटै पीडित भएर पनि ती मान्छेले भोट माओवादीलाई हाले कि माओवादीका शीर्ष नेताहरू त्यही ठाउँबाट भोलि हार्यो भने फेरि द्वन्द्वमा जाँदैनन्, देशमा शान्ति चाहियो, माओवादीलाई दिउँ न एउटा चान्स दिउँ खोजे।
परिवर्तन खोजे, यसको मतलब होइन।
एक्ज्याक्टली माओवादी फर्स्ट लार्जेस्ट पार्टी भयो।
ठिक छ,
70मा फेरि नेपाली कङ्ग्रेस,
अब स्थानीय तहमा हामी यो कुरा गर्दै गर्दाखेरि कङ्ग्रेस आयो होइन, यो इतिहास छँदैछ। यस बीचमा तपाईँले देख्नु भएको 281वटा स्थानीय तहका लागि भएको यो निर्वाचनमा चाहिँ के होला? सोधेको प्रश्न यो
ठ्याक्कै ज्योतिषले पनि भन्ने अवस्था छैन। मेरो विश्लेषण तपाईँले
आइसकेको छ, भोट त आइसकेको छ, गन्न मात्रै बाँकी हो।
ठिक छ, यसो गरौँ।
तपाईँको बीचमा के लाग्छ तपाईँलाई?
अहिले म एउटा
फर्स्ट लार्जेस्ट पार्टी खास गरी सत्तारूढ दलहरूसँग कम्पिटिसन गर्ने भनेको नेकपा एमाले नै हो, जो सेकेन्ड लार्जेस्ट पार्टी हो कङ्ग्रेसभन्दा पछिको। र नेकपा एमाले अपोजिसनमा छ। जब जब दलहरू अपोजिसनमा हुन्छन्, राम्रा एजेन्डा र नारा हुन्छन्, लोकप्रिय पनि हुन्छन्, त्यो एमाले कमाइरहेछ।
मैले देखेको,
ब्रह्मले देखे तपाईँले
मेरो ब्रह्मले देखेको तीन दल बीच प्रतिस्पर्धा हुन्छ, कसले बाजी मार्छ यसमा चाहिँ कसैले ग्यारेन्टी लिँदैन।
यो त सबैले भन्ने अनुमान, यसको लागि त हामीले लाइभ टेलिभिजनमा एक्जिट पोल चलाउनु
एकदम
नो नो नो, मैले यसले जित्छ भन्नु र भोलि अर्कोले जित्ला, तर तीन दल बीच प्रतिस्पर्धा हुने हो
पर्यो नारायण।
म
काठमाडौँभन्दा बाहिर। जो काठमाडौँको कुरा बेग्लै छ।
अब एउटा सानो, ठिक छ, म एकैछिन यो बहसलाई रोकेर अर्को चरणमा जानुभन्दा अगाडि केही जानकारी यहाँ म प्रदान गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरूलाई।
फेरि
अब म जिल्ला र प्रतिशतमा कति प्रतिशत चाहिँ मत खसे भन्ने कुराको जानकारी म यहाँलाई दिन चाहन्छु। दोलखामा 62% मत खसेको छ, रामेछापमा 54% मत खसेको छ, सिन्धुलीमा 64% मत खसेको छ, त्यसै गरी काभ्रे पलाञ्चोकमा 60%, सिन्धुपाल्चोकमा 70%, रसुवामा 70%, नुवाकोटमा 70%, धादिङमा 50% मात्र मत खसेको छ, चितवनमा 65%, मकवानपुरमा 70%, भक्तपुरमा 65%, ललितपुरमा 64%, काठमाडौँमा 65%, गोर्खामा 60%, जाजरकोटमा पनि 60%, लमजुङमा 58%, तनहुमा 66% मत खसेको छ भने कास्कीमा 65% मत खसेको छ, मनाङमा 58%, मुस्ताङमा 74% मत खसेको छ, जुन असाध्यै उत्साहवर्धक हो। पर्वतमा 52%, स्याङ्जामा 65%, म्याग्दीमा 49%, बागलुङमा 56%, नवलपरासीमा 61% मत खसेको छ, सल्यानमा 55%, डोल्पामा 75%, जुम्लामा 51%, मुगुमा 60%, हुम्लामा 65%, कालीकोटमा 60%, दैलेखमा 62%, सुर्खेतमा 59%, रुकुममा 60% र सबैभन्दा बढी किर्तिपुरमा 80% मत खसेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को एउटा न्युज यहाँ प्राप्त भएको छ। कालीकोटको नरहरिनाथ गाउँपालिका 6 नन्दादेवी मावि सेरापाटामा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता र प्रहरीबीच दोहोरो झडप भएको छ। झडपमा परी दुई प्रहरी सहित 6 जना घाइते भएका छन्। झडपपछि विप्लव समूहका कार्यकर्ताले मतपेटिका खोसेर लगेका छन्। 800 79 मतदाता रहेको मतदान केन्द्रमा आइतबार दिउँसो 12 बजेसम्म 550 जनाले मतदान गरिसकेका थिए। मतदान स्थलबाट 5 बजे मतदान प्रक्रिया सम्पन्न गरेर फर्किने क्रममा विप्लव समूहका कार्यकर्ताले आक्रमण गरेका हुन्। विप्लव समूहका कार्यकर्ताले ढुङ्गा मुढा गरेपछि प्रहरीले 2 राउन्ड हवाई फायर पनि गरेको थियो। दोहोरो झडपमा परी प्रहरीतर्फ 2 र विप्लव समूहका 4 गरी 6 जना घाइते भएका छन्। विप्लव समूहले मतदान अधिकृत सहित मतदान कार्यका लागि खटिएको टोलीलाई विद्यालयमा घेराबन्दी गरेका थिए। प्रहरीले घेरा तोड्न गोली चलाउन खोज्दा राइफल नपड्केको र विप्लव माओवादीले मसाल जुलुस सहित मतपेटिका कब्जा गरी लगेको जानकारी आएको छ। कालीकोटका अन्य स्थानमा शान्तिपूर्ण मतदान भएको र मतपेटिकाहरू मतगणना स्थलतर्फ ल्याइँदै गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कालीकोटका 41वटा मतदान केन्द्रमा 35,909 मत खसेको छ। यो जानकारी आदरणीय दर्शक महानुभावहरूलाई प्रस्तुत गर्दै गर्दा हामी एक्जिट पोलमा छौँ र हामी यो निर्वाचनको पूर्वानुमान गरिरहेका छौँ। यो निर्वाचनको पूर्वानुमान गरिरहँदा अब यसपछि दोस्रो चरणको निर्वाचनमा यसले पार्ने प्रभावको बारेमा केही बेर हामी चर्चा गर्न चाहन्छौँ। अब यो मतदानको रिजल्टले अब हुने मतदानलाई प्रभाव पार्छ कि पार्दैन, प्रभाव पार्छ भने कस्तो किसिमको, जस्तो कुनै बढी सङ्ख्या ल्याएर बढी सिट ल्याएर जितेको पार्टीलाई यसले सकारात्मक प्रभाव पार्छ कि अथवा कुनै अर्को पार्टीले बढी सिट ल्याइसकेपछि अर्को पार्टीले जो प्रतिद्वन्द्वी पार्टीले आफ्नो होमवर्क भनिन्छ नि त्यो बढाएर अझ त्यसलाई जित्ने किसिमको प्रतिस्पर्धा गरेर परिणामलाई पल्ट्याउने प्रयास गर्छ कि कस्तो गर्ला? म नारायणबाट सुरु गर्छु।
अब यहाँनिर आउँदाखेरि के हुन्छ भने दोस्रो चरणको निर्वाचन जेठ 31 को लागि तोकिएको छ। आजको जुन मतदान भयो अत्यन्तै सफल भयो भनेर भनिएको अवस्था छ। अब दोस्रो चरणका लागि अलिकता अब्सट्याकलहरू, अलिकता समस्याहरू छन् सरकार सामु, र ती समस्याहरू हल गर्यो भने विशेष गरी मधेसी मोर्चा, मधेस केन्द्रित दलहरूले उठाएका मुद्दा संविधान संशोधन गर्ने कि अब दोस्रो चरणको निर्वाचन गर्ने। यसभन्दा अगाडि हामीले पहिला कुरा गरेका थियौँ कि पहिला संविधान संशोधन गरौँ कि निर्वाचन गरौँ भनेका थियौँ, तर पहिलो चरणको निर्वाचन त सम्पन्न भयो 3 प्रदेशको, तर अब चारवटा जुन प्रदेशहरू छन् ती प्रदेशमा पहिला अब संशोधन गर्ने कि निर्वाचन गर्ने, अब यसमा अङ्कुश थाप्ने दलहरूले, केही दलहरूले अङ्कुश थाप्नेछन्। त्यो अङ्कुश यदि फुकियो भने निर्वाचन हुन सक्छ, यदि भएन भने यसैमा फेरि रुमल ल्याएर यी चारवटा प्रदेशमा निर्वाचन नगराउने षड्यन्त्र हुन सक्छ कि भन्ने मेरो आशंका है। तर हुन पनि सक्छ, तर दलहरूले चाह्यो भने त हुन सक्छ, रातारात सहमति गर्यो भने त हुन पनि सक्छ।
सक्छ।
त्यहाँनिर मेरो अलिकति आशंका छ।
अब दीपकलाई मैले यो प्रश्न तेर्स्याएँ, अब यो दोस्रो चरणको निर्वाचनमा यसको प्रभाव के पर्छ?
खास गरी परम्परागत हामीले जुन निर्वाचन गर्दै आएका छौँ, भएका दलहरू जो कम्पिटिटर छन् त्यो कुरा गर्ने हो भने त एज it is जान्छ। यदि हामीले काठमाडौँमा जुन नयाँ दुईटा दल थपिए, जता मान्छेको काठमाडौँमा बेसिकली कुरा गर्ने हो भने एकदमै मान्छेहरू आशावादी भए। म त व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि 21 वर्षीय रन्जु दर्शना जित्दाखेरि हुन्छ, किनकि नयाँ चेन्जेस देखाउनु छ। बुढा भइसकेका अन्य दलका नेताहरूले कमसेकम फिल गरून् यो रिटायर हुने बेला हो, अर्कोलाई स्पेस दिउन्, त्यो तर सम्भव छैन। रन्जु दर्शना नजित्लिन्, तर त्यो ल्याउने मतले ती पार्टीलाई भोलि अन्य जिल्लाहरूमा आफ्नो निर्वाचनमा जाने कि नजाने भन्ने कुरा चाहिँ तय गर्न चाहिँ बाध्य बनाउँछ। त्यो यी नयाँ दुई दलले ल्याउने भोटका आधारमा हुनेछ।
अब सङ्गमलाई मैले यही प्रश्न राखेँ, त्यसपछि अर्को प्रश्नमा प्रवेश गर्छु म।
यहाँ दुई तरिकाले हेर्नुपर्ने हुन्छ। हामी यहाँ अहिले पहिलो चरणको निर्वाचन सकिने साथ सरकार परिवर्तनको कुरा छ, यसलाई हामी भुल्दैछौँ। र पहिलो चरणको निर्वाचन सकिने साथ जसरी शेरबहादुर देउवालाई पुष्पकमल दाहालले सहज रूपमा सत्ता हस्तान्तरण गर्छन् कि गर्दैनन्, प्रमुख प्रश्न यो छ। त्यसका लागि रेणु दाहालले चितवनको भरतपुरबाट जित्नै पर्ने अवस्था छ। यो गठबन्धनले जहाँ जहाँ गरेको छ तालमेल त्यो अनुसार जित्नै पर्ने अवस्था छ। यदि यो भएन भने यहाँ गठबन्धनमा सङ्कट हुन सक्छ, सहज रूपमा सत्ता हस्तान्तरण नहुन सक्छ। त्यसले के गर्छ त भन्दा दोस्रो चरणको निर्वाचन जो हामी आजको ठिक एक महिनापछि हामी यसै गरी एक्जिट पोलमा उपस्थित हुनुपर्ने थियो, उपस्थित हुनुपर्ने छ, त्यसका लागि पनि प्रभाव पार्न सक्छ। त्यसै भएको कारणले पहिलो परिणामले दोस्रोलाई मत परिणामले असर त पार्छ नै पार्छ र दोस्रो परिणामका लागि मतदानका लागि मधेसी मोर्चाले आजसम्म यो निर्वाचनमा सहभागिता जनाएको छैन, जबकि उपेन्द्र यादवले सहभागिता जनाए। त्यसलाई एउटा पाटोले मानौँ, एउटा पाटो एउटा टुक्राले मात्रै मानेको छ, अर्को ढिक्का बाँकी नै छ जो जबरजस्त म यो निर्वाचनलाई बहिष्कार गर्छु भनेर बसेको छ। उसलाई निर्वाचनमा संविधान संशोधन मार्फत एमालेलाई मनाउने प्रयासहरू पनि छन्, भएका छन्, नभएका होइनन्, तर उसलाई मनाउनु पर्नेछ पहिलो चरणमा। दोस्रो चरणमा यो जुन मत परिणाम आउँछ आज, यसमा मैले देखिरहेको कि कङ्ग्रेस र एमाले बीचको प्रतिस्पर्धा हो, धेरै ठाउँमा र थोरै मतले एउटा दुईटा पार्टी अगाडिको कि कङ्ग्रेस हुन सक्ला कि एमाले हुन सक्ला, केही हदसम्म अहिले जति पनि प्रक्षेपणहरू भएका छन् एमाले हुन सक्छ कि भन्ने छ। तर यो भोटरहरूले जुन मत परिणाम जाहेर गरिसकेका छन् केही दिनमा थाहा नै हुनेछ र यसले दोस्रो चरणको निर्वाचनलाई प्रभाव 1, 2, 3 पार्छ।
अब यदि माओवादी केन्द्र विशेष गरेर प्रधानमन्त्री साटासाट भनौँ न एउटा यदि म्यादसम्म हुने भन्ने विषयको परिप्रेक्ष्यमा प्रधानमन्त्री परिवर्तन भइदिँदा र यो निर्वाचनको रिजल्टले माओवादी केन्द्रलाई त्यति उत्साहजनक विजय हासिल नभइदिने हो भने नेपाली राजनीतिमा माओवादी केन्द्र कहाँ रहन्छ त?
हिजो पनि दोस्रो संविधान सभाको निर्वाचनमा माओवादीले 170 सिट जित्छु भन्थ्यो, जित्यो कति? 26 सिट हैन। प्रत्यक्ष निर्वाचनको 240 क्षेत्रमा कुरा गर्दैछु, 40 दोस्रो निर्वाचनमा 26 सिट जितेको थियो।
हो, दोस्रो निर्वाचन
उसले यो निर्वाचनको सम्पूर्ण बहिष्कार गरेर म संसदमै आउँदिनँ भन्ने खालको तर्क दियो, तर घुमाई फिराई जनताको मतको अभिव्यक्तिको त उसले कदर गर्नै पर्छ र गरिरहेको छ भन्ने धम्की यदाकदा दिन्छ माओवादीले। तर यसपटक कङ्ग्रेसको कार्डमा ऊ चढिरहेको छ, त्यसकारण पनि ऊ त्यस्तो जति हार्छ भनिएको छ त्यति हार्नेवाला छैन माओवादी। हिजोका दिनमा जसरी दोस्रो संविधान सभाको चुनावमा 26 सिट आयो, आज त्यो सिटको भ्यालुएसन यहाँ छैन, स्थानीय तहमा हो, स्थानीय तहमा राम्रो काम गर्ने माओवादी कार्यकर्ताले पनि जित्न सक्छ, यसमा दुईमत छैन।
रेणु दाहालको जित हारले यो सरकार परिवर्तनमा त्यस्तो प्रभाव गर्ने अनुमान किन लगाउनु भयो तपाईँले?
त्यति ठुलो त होइन, तर केही दिनका लागि लम्ब्याउन सकिन्छ। केही दिनका लागि आज छोड्छु भनेको मान्छेले 10 दिनपछि छोडिदियो भने त निर्वाचन त वैशाख जेठ 31मै छ नि त, यो त्यस्तो ठुलो प्रभाव होइन। तर 10 दिन छोडिदिँदा हामी चुनावको मुखमा हुँदा र आजको दिनबाट ठ्याक्कै एक महिना हुँदा त प्रभाव पर्छ नि त निर्वाचनको। जसरी अहिले पनि हामीले 17 गते, हामीले 16 गते मनोनयन दर्ता गर्ने थियो, 19 गते सार्यौँ होइन। त्यस अगाडि महाअभियोगको प्रस्तावहरू आए, त्यसले कतिको अन्यल सिर्जना गर्यो। यस्तै अन्यल चाहिँ हुनसक्छ, तर यो त्यसलाई गठबन्धनलाई त्यति प्रभाव त नपर्न सक्छ, तर केही दिन पछाडि धकेल्न सक्छ, जुन दुर्भाग्य।
तपाईहरुलाई यही रोकेर मैले एउटा न्युज दिन चाहे। चीनले नेपालमा स्थानीय तहको निर्वाचन भएकोमा खुसी व्यक्त गरेको छ। चीन भ्रमणमा रहेका उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्ण बहादुर महरासँगको भेटमा चीनका उपप्रधानमन्त्री वाङ यानले खुसी व्यक्त गर्नुभएको हो। चिनिया उपप्रधानमन्त्री यानले यो निर्वाचनले नेपालमा शान्ति र स्थायित्व कायम हुने विश्वास व्यक्त गरेको छ भने चीनमा रहेका नेपाली दूतावास, हाम्रो दूतावासले जनाएको छ, चीनले यो निर्वाचनमा नेपालको विकासको ढोका खुल्ने र त्यो विकासले नागरिकको जीवनस्तरमा सुधार हुने अपेक्षा गरेको छ।
हुन त चीनले यसलाई कसरी हेऱ्यो, भारतले यसलाई कसरी हेऱ्यो भने सामान्य टिप्पणी आउँदा पनि ठुलो बहस हुने गरेको हुनाले हामी बहसमै हुँदा यसलाई यति धेरै बहसमा नलैजाउँ, हामी त्यतातिर डाइभर्ट नहौँ।
अब होइन, त्यसलाई त्यतातिर नजाउँ, त्यतातिर नजाउँ।
तर अब यो सीमाङ्कनको विषय जुन एउटा मुद्दा सबभन्दा गहन र सबभन्दा ठुलो टाउको दुखाइ भएर रहेको परिप्रेक्ष्यमा अब संविधान कार्यान्वयनका लागि संशोधन जुन गर्नुपर्ने देखिएको छ, त्यो संशोधनमा सहमति हुने नहुने सम्भावना यस निर्वाचनसँग कसरी जोड्नुहुन्छ नारायण?
अब यहाँनिर अघि नै भनिसकेँ कि यो अङ्कुश लगाउने काम अब पक्का हुन्छ। सङ्गमले भने जस्तो सरकार परिवर्तनको कुरा पनि छ, यहाँनिर आउँदाखेरि नेतृत्व हस्तान्तरण गर्ने कुरा पनि छ। तर मधेस केन्द्रित दलहरूले उठाएको माग सबै माग राम्रा छन् भन्ने पनि छैनन्, तर केही माग त पुरा पनि गर्नुपर्नेछ।
फेस सेभ गरिदिनु पर्यो निर्वाचनका लागि, जानका लागि।
यहाँनिर हेर्दाखेरि जस्तै दलहरूले आफूले बुझेअनुसार आफ्नो कहाँनिर फेस सेभिङ हुन्छ त्यो चाहिँ दाउ पेच गरिराखेका हुन्छन्। बाहिर देखाउने दाँत एउटा हुन्छ, भित्री दाँत अर्को हुन्छ। दलहरूको प्रत्येक हामी हेरिराखेको छौँ, पछिल्ला केही गतिविधिहरूलाई हेर्ने हो भने, एक दुई वर्षका गतिविधिलाई हेर्ने हो भने त्यही गतिविधि अब सायद चल्छ। यो चल्दा चल्दै पनि एउटा उपलब्धि के हो भने आजको निर्वाचनले, पहिलो चरणको निर्वाचनले दोस्रो चरणको निर्वाचन जेठ 31 का लागि जुन चारवटा प्रदेशमा बनिएको छ ती प्रदेशका जनतालाई चाहिँ अलिकता मन चाहिँ अलिक फुरुङ्ग चाहिँ पारेको छ है। किनकि हुनुपर्छ, निर्वाचन हुनुपर्छ, स्थानीय तहमा हामीले आफ्ना उम्मेदवार छान्न पाउनुपर्छ, हामीले त्यो अधिकार पाउनुपर्छ भन्ने त्यो पोजिटिभ मेसेज चाहिँ आजको यो निर्वाचनले दिएको छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
अब मधेसी जुन मधेसवादी दलहरू जुन रहेका छन्, यी दलहरू दोस्रो चरणको चुनाव अगाडि कुन स्ट्राटेजी अपनाएर बसेका छन्? किनभने तिनको विरोध नहुनाले पनि यो निर्वाचन शान्तिपूर्ण हुनमा ठुलो प्रभाव परेको छ। तिनको मुद्दालाई अहिले थाती राखिएको थियो, त्यसलाई सम्बोधन भइसकेको छैन भनेपछि संविधान कार्यान्वयनमा त्यसको पनि प्रभाव उत्तिकै रहन्छ। यो दोस्रो चरणको निर्वाचनमा जानको निमित्त संविधान संशोधन नभइकन जान सक्ला अथवा संविधान संशोधन गर्नको लागि एमाले राजी हुनेछ, किनभने उसले भनेअनुसार पहिलो चरणको चुनाव त भयो।
अब यहाँनिर आउँदाखेरि ओके,
म दीपकलाई जोड्छु यतिखेर, अनि दीपकको
तपाईँले दोस्रो चरणको निर्वाचन भन्नुभयो, 2 नम्बर प्रदेश बिर्सिनुभयो, जहाँ मधेसी मोर्चाको सबैभन्दा बढी कार्यकर्ता छन् र अधिकार छन्, हामीले देख्यौँ पछिल्ला समयमा।
हो
अब तपाईँले भन्नुभयो कि संशोधन, अब संशोधन आवश्यक छ, मधेसका केही जेन्युन मागहरू छन्, त्यो कसैले पनि त्यो नकार्न सक्दैन। त्यसका नाममा सबै मधेस भूभाग यो चाहिने भन्ने केही निर्वाचन क्षेत्रका व्यक्ति के अरे पपुलेसनका आधारमा केही होलान्, निर्वाचन क्षेत्र
पपुलेसनको आधारमा
जनसङ्ख्याका आधारमा
जनसङ्ख्याका आधारमा, तर बेसिकल्ली भएका मागहरूलाई तपाईँ नकार्न सक्नुहुन्न। गरिबी छ, अशिक्षा छ, अहिले पनि बोर्डरमा इन्डियामा गएर मान्छे बसिरहेछ, नक्सामा नेपाली हुँ भन्नका लागि उनी प्रमाण जुटाउनु पर्छ। नेपाली हुँ भन्नका लागि नेपाली काठमाडौँमा कुन व्यवहार गरिन्छ तपाईँलाई थाहा छ। संशोधन आवश्यक छ र यही बिचमा संशोधन भएर मात्रै दोस्रो तहको निर्वाचन सम्भव छ। अर्को कुरा आयो मधेसलाई प्रतिनिधित्व गर्ने। हामी जुन बहस गरिरहेछौँ, आज जुन देशमा बहस भइरहेछ, वैकल्पिक शक्ति अथवा नयाँ दल आउने जुन कुरा हामी गरिरहेछौँ, त्यो भनेको हिजो पनि मधेसमा जो प्रतिनिधित्व गरिरहेछन् महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतोहरू, यी नेतृत्व जनताले नचाहँदा नचाहँदै पनि यिनै हुन् मधेसको नेतृत्व गर्ने। नयाँ शक्ति, नयाँ मान्छे त्यहाँ पनि छैन जसले मधेसका जेन्युन मागहरू राख्ने।
अझ म स्पेसिफिक मेरो प्रश्न के छ भने, जसरी यो सरसर्ती जाने जुन क्रम देखिएको छ, जति सहज रूपमा पहिलो चरणको निर्वाचन भयो, दोस्रो चरणको निर्वाचनमा त्यति सहजता देख्नुहुन्छ?
रविजी, त्यो त हामीले देख्यौँ नि, मधेसको काँधमा बन्दुक राखेर त्यत्रो छिमेकी हाम्रो भारतले कति महिना नाकाबन्दी गर्यो, ब्याकफोर्स त्यहाँ छ, अहिले मौन छ, सहमति होला भन्नेमा हामी आश गरौँ। संशोधन गर्नै पर्छ, त्यसको विकल्प छैन। यदि संशोधन बिचमा भयो भने दोस्रो चरणको निर्वाचन मजाले हुन्छ।
रविजीलाई म यहाँ सोध्न चाहन्छु, तपाईँलाई चाहिँ के लाग्छ कि जबकि एमाले एकातिर अड्डी लिएर बसेको छ कि म राष्ट्रवादको नारा संविधान संशोधन भनेको चाहिँ गर्नै हुँदैन जस्तो छ एमालेको लागि, मधेसी मोर्चाको लागि चाहिँ नगरी हुँदैन, यो गरेन भने सखावै होला जस्तो छ। यो दुईटा अतिवादी धारका बीच तपाईँले चाहिँ के देख्नु भएको छ, कसरी यो निकास निस्किन सक्छ, तपाईँको भ्यू चाहिँ के हो?
अब यो केही जानकारी आएको छ, म एकैछिन सङ्गमको कुरालाई आउँछु, तर यतिखेर एउटा ब्रेकिङ न्युज यहाँ आएको छ। मतगणनाको विषयलाई लिएर केही झडप हुने सम्भावना देखिएको छ। अहिले म सङ्गमको यो प्रश्नलाई अगाडि आउँछु।
काठमाडौँ
हाम्रा टिभी जर्नलिस्ट प्रदीप दाहाल लाइभ प्रत्यक्ष कुराकानीमा आउने जोडिने क्रममा यहाँ हुनुहुन्छ। दर्शक महानुभावहरू, भर्खरै हामीलाई मास्टर कन्ट्रोल रुमबाट जानकारी आएको छ, मतगणनाका विषयलाई लिएर केही विवादहरू सृजना भएको जानकारी आएको छ र सुरक्षाकर्मीहरू तीव्र रूपमा परिचालित भएको न्युज हामीलाई भर्खरै प्राप्त भएको छ मास्टर कन्ट्रोल रुमबाट। हामी त्यसमा फलोअप गर्ने कोसिस गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट प्रदीप दाहालसँग हामी जोडिने कोसिस गरिरहेका छौँ। स्काइप मार्फत उहाँ जोडिने क्रममा हुनुहुन्छ। हामी अहिले यो विषयलाई एक्जिट पोलको विषयमा कुराकानी गरिरहेका छौँ र हाम्रो अहिले विषय रहेको छ यसपछिको दोस्रो चरणको निर्वाचन। दोस्रो चरणको निर्वाचनलाई यो निर्वाचनको रिजल्टले प्रभाव पार्छ कि पार्दैन भन्ने विषयको कुराकानी गरिरहेका छौँ र त्यसै बीचमा मैले भर्खरै यहाँलाई जानकारी गराएँ, मतगणनाको विषयलाई लिएर झडपको सम्भावना भएका हुनाले त्यस स्थानमा सिटी हलमा सभागृहमा धेरै सुरक्षाकर्मीहरू परिचालन गरिएका छन्। त्यसबारेको ताजा अपडेट केही बेरमा लाइभ हामी हाम्रा टिभी जर्नलिस्टबाट दिने क्रममा छौँ। हाम्रा टिभी जर्नलिस्ट प्रदीप दाहाल त्यहाँ बसिरहनु भएको छ हामीलाई लाइभ अपडेट दिनको निमित्त र उहाँसँग सम्पर्क हुँदै गर्दा म सङ्गमले सोध्नुभएको प्रश्नको जवाब दिने कोसिस गर्दछु। सङ्गम, मलाई के लाग्दछ भने त्यहाँ ग्रे एरिया भनिन्छ नि, केही न केही ग्रे एरिया पक्कै पनि छ, त्यसलाई लिएर डिमान्डहरू हुनेछन्, मागहरू हुनेछन्, आफ्नो स्वार्थहरू पुरा गर्ने विभिन्न सम्भावनाहरू हुनेछन्। किनभने देशलाई अनिर्णयको बन्दी बनाएर राख्न सकिँदैन। भनिएको तोकिएको समयभित्र सबै तहका निर्वाचनहरू सम्पन्न हुन सकेनन् भने देश ठुलो दुर्घटनामा जाने कुरालाई नकार्न सक्दैनन्। त्यसकारणले सबैले लचिलो हुनुपर्ने, केही मानिसहरूका नाजायज माग पनि पुरा हुने, केहीका जायज मागहरू पनि व्यवस्था हुने सम्भावना मैले प्रखर रूपमा देखेको छु। मलाई जहाँसम्म लाग्छ जति सजिलै पहिलो चरणको निर्वाचन भयो, दोस्रो चरणको निर्वाचन त्यति सहज हुन दिइँदैन, गरिँदैन जस्तो मलाई लाग्छ।
हस्, हामी प्रदीप राज दाहालसँग हामी
प्रदीपसँग कुराकानी गर्ने क्रममा छौँ। आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउँ, म फेरि पनि एकचोटि अपडेट गराउन चाहन्छु कालीकोटको झडपको बारेमा। काठमाडौँको झडपको बारेमा त हामी लाइभ केही बेरमा आउने छौँ, तर कालीकोटको झडपको छोटो जानकारी फेरि गराउन चाहन्छु। कालीकोटको हरिनाथ नगरपालिका 6 नन्दादेवी मावि सेरापाटामा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता र प्रहरीबीच दोहोरो झडप भएको छ। झडपमा परी दुई प्रहरीसहित 6 जना घाइते भएका छन्। र त्यसै गरी प्रदीप राज दाहाल अहिले यतिखेर लाइभमा हामीसँग स्काइप मार्फत जोडिन चाहनुभएको छ। प्रदीप, म तपाईँलाई स्वागत गर्न चाहन्छु फेरि।
टेलिफोन लाइनमा हुनुहुन्छ। हामी त्यहाँको नारा, प्रदीप हामीलाई सुनिरहनु भएको छ? प्रदीप, तपाईँको आवाज एकदमै कम आएको छ, कोसिस गर्नुहोला अलि नजिक राखेर बोल्न।
पक्कै पनि यति बेला हामी यो सभागृहमा छौँ र सभागृहको परिसर निकै तनावग्रस्त भएको छ। यहाँ मतदाताहरू जो मतदाता र सँगसँगै राजनीतिक दलका जो प्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू, उहाँहरू पनि यहाँ उपस्थित रहेको छ। त्यसै गरी राजनीतिक दल नेकपा माओवादी केन्द्रका नेत्री हिसिला यामी पनि यहाँ हुनुहुन्छ र उहाँहरूको उपस्थितिमा मुख्य निर्वाचन अधिकृतकै अगाडि यहाँ नारा जुलुस लगाइएको छ। मतदान गणना अहिलेसम्म सुरु नगरेको र सुरु गर्ने भन्दा भन्दै पनि कर्मचारीको बहानामा मतदान गणना सुरु नगरेको भन्दै यहाँ नारा जुलुस लागिरहेको छ। हामी सुन्न सक्छौँ मतपेटिका सुरक्षित छैन, सुरक्षाकर्मीहरूले मतपेटिकालाई सुरक्षित गर्न सक्दैनन्, मतपेटिका साटिन सकिन्छ, यसलाई मुख्य निर्वाचन अधिकृतले ध्यान दिनु पर्यो र सकेसम्म आजै सर्वदलीय बैठक बोलाएर मतगणना आजै बेलुकादेखि सुरु गर्नु पर्यो भन्ने उहाँहरूको भनाइ हामी सुन्न सक्छौँ। मेरो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ नाराबाजी भइरहेको छ। त्यसै गरी सुरक्षाकर्मीहरू पनि नाराबाजी हुन नदिन र मुख्य निर्वाचन अधिकृतहरूलाई र यहाँ उपस्थित हुनुभएका पूर्व मन्त्रीहरूलाई पनि सुरक्षा दिइरहनु भएको छ। रविजी,
अब प्रदीप, तपाईँले भन्नुभयो मतपेटिकाहरू सुरक्षित छैन जुन भन्नुभयो, मतपेटिकाहरू किन सुरक्षित छैनन् यो तपाईँ भनिरहनु भएको छ कि त्यहाँ उपस्थित भएका राजनीतिक दल र त्यहाँका कार्यकर्ताहरू अथवा उम्मेदवारहरू र उहाँका समर्थकहरू बताइरहेका छन्? कसले बताएको हो यो मतपेटिका सुरक्षित छैनन् भन्ने यो भर्जन कसको हो?
पक्कै पनि मैले अगाडि भनिहालेँ, यो मतपेटिका सुरक्षित छैन भनेर चाहिँ यहाँ उपस्थित रहनुभएका विभिन्न राजनीतिक दलका कार्यकर्ता, त्यसै गरी जो प्रतिनिधिहरू हुनुहुन्छ जसले यो निर्वाचनमा राजनीतिक दलहरूको प्रतिनिधित्व गरिरहनु भएको छ, विभिन्न राजनीतिक दलहरूको, उहाँहरूले मुख्य निर्वाचन अधिकृतले कर्मचारी हुँदा हुँदै पनि कर्मचारीहरू नभएको र यो मतगणना आज सुरु हुन निकै नै कठिन भएको भनेर भनेको भनेर उहाँहरूले नारा जुलुस गरिरहनु भएको छ, उहाँहरूले गरिरहनु भएको छ। र म अर्को कुरा पनि के जानकारी गराउँ भने राजनीतिक दलहरू जस्तै पूर्व मन्त्री एवं नेकपा माओवादी केन्द्रकी नेत्री हिसिला यामी पनि हुनुहुन्छ, उहाँले पनि यो निर्वाचन खास के कारणले गर्दाखेरि निर्वाचन भइसकेर मतपेटिकाहरू यस सभागृहमा आइसक्दा पनि यसलाई मतगणना सुरु नगर्नुको कारण के हो भनेर बुझिरहनु भएको छ। तर त्योभन्दा पनि बढी आक्रोश जनतामा देखिएको छ। 20 वर्षपछि भएको स्थानीय तहको निर्वाचनको मतगणना आजै बेलुकादेखि सुरु होस् भन्ने उहाँहरूको भनाइ छ र हामी तपाईँलाई देखाइरहेका छौँ।
अब प्रदीप, यो जुन नाराबाजी हामी सुनिरहेका छौँ, पृष्ठभूमिमा आवाज आइरहेको छ, यसको कारणले गर्दाखेरि मतगणना आजै सुरु हुन सक्ला भन्ने अनुमान तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अथवा निर्वाचन आयोगले जे अडान लिएको छ, जसरी भनेको छ तिनवटै सिरियोहरूसँग समन्वय गर्नुपर्छ, कुरा गर्नुपर्छ, मतपत्रका धेरै अन्यलहरू छन्, त्यस कारणले आज गर्न सकिँदैन, थकित छन् सबैजना भनिएको छ, के हुन सक्ने अनुमान गर्नुहुन्छ तपाईँ त्यहाँको स्थिति हेर्दा?
पक्कै पनि यो निर्वाचन, यो मुख्य मतपत्र खसेको मतपेटिकालाई आजैदेखि गन्ने या भोलिदेखि गन्ने त्यो मुख्य जिम्मेवारी र त्यसको सम्पूर्ण अधिकार त्यस मुख्य निर्वाचन अधिकृतलाई दिइएको छ र मुख्य निर्वाचन अधिकृतले आफूले जे आफूले लिनुभएको छ, आफूले जुन समयमा यो मतपेटिकालाई खोलेर यो मतगणना सुरु गर्छु भनेर उहाँले भन्नुहुन्छ, त्यस समयमा मात्र मतगणना हुन्छ। र उहाँले भन्नुभएकोमा दुईटा मात्रै कुरा छ। पहिलो विषय भनेको उहाँले कर्मचारीहरू निकै न्यून छन् र यो समयमा सबै मतपेटिकाहरू आइ नपुगेको र अझै पनि मतपेटिकाहरूलाई रुजु गर्ने काम जारी रहेको कारणले गर्दाखेरि अहिले नै मतगणना सुरु हुन सक्दैन, नम्बर एक। नम्बर दुई, राजनीतिक दलहरूसँग यो विषयमा सर्वदलीय बैठक बोलाएर यस विषयमा छलफल गर्नै पर्छ कि यदि मतपेटिका खोलिसकेको अवस्थामा त्यो मतगणनामा त्यो मतपत्रमा केही तलमाथि भएमा अथवा यो मतपत्रलाई तपाईँहरू मान्नुहुन्छ या हुन्न, यसमा निर्वाचन आयोग र निर्वाचन कार्यालय कुनै पनि जिम्मेवारी लिँदैन भन्ने जस्ता विषयमा राजनीतिक दल र सर्वदलीय बैठकसँग भएको विषयमा सहमति जुटेपछि मात्रै निर्वाचन अधिकृतले यसलाई खोल्नुहुनेछ र यसको बारेमा सम्पूर्ण अधिकार निर्वाचन अधिकृतलाई नै दिइएको छ। तर यो अडानका यो जुन उहाँले लिनुभएको छ अडान र जति नारा जुलुस चलिरहेको छ त्योभन्दा पनि मुख्य कुरा राजनीतिक दलहरूबीचको सहमति हो र राजनीतिक दलहरूले कतिखेर यसलाई ओपन गर्ने, फ्लोर ओपन गर्ने, यसलाई मतगणना सुरु गर्ने भन्ने विषय हुन्छ। र अर्को पनि कुरा निर्वाचन अधिकृतले, जो मुख्य निर्वाचन अधिकृत हुनुहुन्छ, जसले यो मतगणना सुरु गरेपछि यहाँ कर्मचारी बाहिर आउन समस्या हुन्छ र उहाँहरूले केही समय झन्डै 6 देखि 7 घन्टाको समय यही मतगणनालाई दिनुपर्छ। यो बिचमा कुनै पनि ब्रेक लिन पाइँदैन, कुनै पनि यसमा एकछिनलाई विश्राम लिन पाइँदैन। त्यस कारणले गर्दाखेरि यो विषय पनि छलफल गर्नुपर्ने भएकाले गर्दाखेरि तपाईँहरू संयमित भइदिनुहोस् भनेर उहाँले अपिल गरिरहनु भएको छ। र हामी नाराबाजी सुनिरहेका छौँ, होसियार जस्ता उहाँलाई निर्वाचन अधिकृतलाई, मुख्य निर्वाचन अधिकृतलाई आफ्नो पदबाट बाहिर निक्लिन, राजीनामा दिन पनि आग्रह गर्दै नारा जुलुस भइरहेको छ। रवि,
अब प्रदीप, म सबभन्दा पहिला त तपाईँले त्यहाँ भन्नुभयो अघि नेत्री माओवादी नेत्री भन्नुभयो, त्यसलाई अलिकति करेक्सन गर्नुहोला। त नयाँ शक्ति कि हिसिला यामी नेत्री हिसिला यामी, त्यसमा मैले अलिकति करेक्सन गराएँ तपाईँलाई। अब यो नाराबाजी गर्ने पार्टी विशेष गरेर अहिले हामीले देखिरहेका युवाहरू देखिरहेका छौँ, कुन दलसँग का समर्थक युवाहरू तपाईँ देखिरहनु भएको छ अथवा सबै दलका युवाहरू अथवा सबै दलका कार्यकर्ताहरू छन्, विशेष गरेर कुन दललाई देखिरहनु भएको छ तपाईँ नाराबाजीमा?
हजुर माफ गर्नु होला, माफ गर्नु होला। पक्कै पनि एउटा सञ्चारकर्मीको हैसियतले मैले नयाँ शक्तिका नेत्री भन्नुपर्नेमा मैले भुलचुक भएर नेकपा माओवादी केन्द्र हो, त्यसको लागि म सम्पूर्ण दर्शकवृन्दहरूसँग माफी माग्न चाहन्छु। र सँगसँगै तपाईँले सोध्नुभएको प्रश्न यो छ कि यहाँको उपस्थिति र जुलुसमा जुन नाराबाजी गरिरहनु भएको छ को को हुनुहुन्छ भन्दाखेरि पहिलो कुरा यो स्थानीय तहबाट चुनिएका जो प्रतिनिधि हुनुहुन्छ, जो जो यो निर्वाचनमा जसले उम्मेदवारी दर्ता गराउनु भएको छ उहाँका समर्थकहरू, उहाँलाई समर्थन गर्नुभएका विभिन्न व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र यो मतदान केन्द्रबाट आएको विभिन्न मतदान केन्द्रबाट आएको मतपेटिकालाई अहिले नै खोल्नुपर्छ र मतपेटिकालाई सिल गर्नुपर्छ। सिल नगरिकन यसलाई त्यतिकै सभागृहमा फाल्दाखेरि यसमा मतपेटिका र मतपत्रहरू परिवर्तन हुन सक्ने सम्भावना रहेको भन्ने नाराबाजी गरिरहेका छन्। यद्यपि अहिले हामी देख्न सक्दछौँ दृश्यमा प्रहरीहरू हामी देख्न सक्छौँ, प्रहरीहरू तैनात गरिएको छ, सुरक्षाकर्मीहरू सभागृहमा उपस्थित रहेका सुरक्षाकर्मीहरूलाई पनि माथि बोलाइएको छ र सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ।
अब त्यहाँ अहिले पवित्र बज्राचार्य जो नयाँ शक्ति पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँको उपस्थिति छ कि छैन?
पक्कै पनि उहाँ अझै पनि माथि नै हुनुहुन्छ। हामी यति बेला सभागृहको माथिको भन्दा हामी एक तह तलबाट हामी प्रत्यक्ष प्रसारण दिइरहेका छौँ र उहाँ माथि बसेर उहाँलाई संयमित ढङ्गले मुख्य निर्वाचन अधिकृतले भनेको अनुसार गर्नुपर्छ भनेर उहाँहरूलाई संयमित हुन आग्रह गरिरहनु भएको छ। तर त्यहाँ नयाँ शक्ति बाहेकका अन्य दलका राजनीतिसँग जोडिएका विभिन्न कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूको नाराबाजी पनि चलिरहेको छ। यद्यपि यति बेला सुरक्षाकर्मीहरूले केही हदसम्म कडाई गरेका कारणले गर्दाखेरि अलिकति नाराबाजी कम भएको छ।
अब मतपत्र असुरक्षित हुने कुरालाई उहाँहरूले बढी जोड दिनु भएको हो कि अथवा मत परिणाम छिटो आए हुन्थ्यो भन्ने कुराले उहाँलाई प्रभाव पारेको छ? तपाईँ के बुझ्नुहुन्छ? हुन्छ नि, यो एउटा चाहिँ धैर्य अलिक कम हुन्छ, नतिजा छिटो आइदियोस् भन्ने हुन्छ। अर्को यो मतपेटिकामा केही घुसपैठ होला अथवा मत परिणाममा केही प्रभाव पर्न सक्ला, हराउलान्, साटिएलान्, चोरिएलान् अथवा विभिन्न जे पनि हुन सक्छ। तपाईँ के सम्भावना देख्नुहुन्छ यो नाराबाजीमा, यो विरोधमा?
यसलाई जुन ढङ्गले विश्लेषण गरे पनि हामी सक्दछौँ, एउटा राजनीतिक दलका आबद्ध रहेका विभिन्न कार्यकर्ताहरूले आफ्नो राजनीतिक दल र अरू राजनीतिक दल आफ्नोभन्दा विपक्षी रहेका जो दलहरू छन् उनीहरूमा पनि केही हदसम्म मत परेका होलान् अथवा मत परेका छन् र त्यो मतलाई केही हदसम्म केही तरिकाले विभिन्न त्यस सुरक्षा मिलेन भने उहाँहरूमा भित्र जुन एउटा मनोवैज्ञानिक आशंका छ, जुन आशंकाले उहाँहरू ग्रस्त हुनुभएको छ, त्यो आशंकाका कारणले गर्दा पनि उहाँहरूको यो नाराबाजी हो। र अर्को ढङ्गले हामी विश्लेषण गर्ने हो भने सुरक्षाकर्मीहरूले यहाँ सुरक्षा दिइरहनु भएको छ। आज रातभरै यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूको तीनवटा सुरक्षा घेराले यो सभागृह स्थललाई घेरिएको छ। र दुविधा र प्रश्न यसमा छ कि उहाँहरू मतगणना छिटो होस् भन्ने चाहनु त हुन्छ, तर सुरक्षाकर्मी लगायत त्यहाँ उपस्थित रहेका विभिन्न निर्वाचन अधिकृतहरूमा माथि नै उहाँहरूको विश्वास नरहेको हो कि भन्ने मात्रै विश्लेषण गर्न सकिन्छ। यद्यपि यो गलत पनि हुन सक्छ।
हजुर, यो विश्लेषणमा तपाईँको आफ्नो राय के छ? किनभने तपाईँ त्यहाँ उपस्थित रहनुभएको छ, तपाईँलाई के लाग्छ, त्यस्तो शङ्का गर्न सकिन्छ? म यो निर्वाचन अधिकारीहरू अथवा निर्वाचन आयोगका पदाधिकारीहरू, प्रहरी, सेना र सशस्त्र सबैजना उपस्थित भएको ठाउँमा शङ्का गर्न सकिने ठाउँ तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न एउटा सञ्चारकर्मीका हिसाबले?
पक्कै पनि हामी जब मतपत्रमा मतपेटिका जब निर्वाचन केन्द्रबाट निर्वाचन सम्पन्न भएपछि जुन मतपेटिकाहरू ल्याउने क्रम जारी रह्यो, हामी त्यहीदेखि नै सभागृह स्थलमा छौँ। हामी निरन्तर निर्वाचन रफ्तार मार्फत दर्शकवृन्दहरूलाई देखाइरहेका छौँ। र राष्ट्रिय सभागृहको सुरक्षाको विषयमा कुरा गर्ने हो भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाहरूको उपस्थिति रहेको छ र सम्पूर्ण यो घेरामा तीन तहका सुरक्षाकर्मीहरूको सुरक्षा रहँदा र भित्र पनि त्यत्तिकै मात्रामा सुरक्षाकर्मीहरू खटाइएको छ। झन्डै 20 देखि 30 जनाको हाराहारीमा सुरक्षाकर्मीहरू भित्रै परिचालन गरिएको छ र यो विषयलाई हेऱ्यो भने सुरक्षाको दृष्टिकोणले एकदमै चुस्त पारिएको छ। तर राजनीतिक दल, मैले अगाडि नै भनिहालेँ, एउटा मनोवैज्ञानिक आशंका हो, उहाँहरूभित्र मनमा रहेको एउटा आशंका हो, त्यही आशंकाले जमाएको डेरा मात्रै हो भन्ने बुझिन्छ, किनभने यहाँ सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ।
धेरै धेरै धन्यवाद यो सम्पूर्ण जानकारीको लागि र यो सम्पूर्ण मेहनतको लागि। तपाईँ लगायत तपाईँसँग रहनुभएका अन्य टिभी जर्नलिस्ट र त्यहाँ रहेका क्यामेराम्यानलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीलाई खबर गर्दै गर्नुहोला, हामी तपाईँसँग निरन्तर सम्पर्कमा रहनेछौँ। प्रदीपलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, राष्ट्रिय सभागृहबाट हाम्रा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यहाँ केही झडपको आशंका गरिएको छ। उम्मेदवारहरू र उहाँका उम्मेदवारका समर्थकहरू बीच विवाद, समर्थकहरू चर्को नाराबाजी गरिरहेका छन् अनि विशेष गरेर मतगणनालाई सुरुवात गरिनुपर्छ भन्ने माग राखेर भएको यो विवादमा धेरै सुरक्षाकर्मीहरू परिचालित भइसकेका छन्। अब हामी यो बहसको लगभग लगभग अन्त्यमा आइसकेका छौँ, किनभने अहिले भर्खरै कुनै परिणाम आउने सम्भावना देखिएको छैन। जुन एक्जिट पोलमा हामी निर्वाचनका परिणामहरू विभिन्न ठाउँबाट दिने योजना गरिरहेका थियौँ र त्यसमा छलफल गर्ने र प्रेडिक्सन गर्ने जुन योजना हामी बनाइरहेका थियौँ त्यसमा अलिकति हामीले अलिकति धक्का महसुस हामीले गरेका छौँ, तर ठिकै छ, केही छैन।
धक्का महसुस गरेका
लास्ट आवरमा आएर धक्का आइदियो।
होइन होइन, भोलि बिहान भए पनि यो धक्का जसरी पनि आउँछ, जबरजस्त आउने धक्का हो है, जनताले दिइसकेका छन् मत होइन।
हो हो
यसमा भोलि बिहान भए पनि सुरु हुन्छ। यसमा दुविधा दुई ठाउँमा हामीले कुराकानी गऱ्यौँ। कालीकोटमा, खास गरी कालीकोट चाहिँ जुन विप्लव माओवादीले जुन ठाउँमा बुथ क्याप्चर गरेर मतपेटिकाहरू लगेको छ भनिएको छ, त्यो ठाउँमा, त्यो ठाउँ र त्यो कार्यक्षेत्र चाहिँ माओवादी, विप्लव माओवादी निकटका खड्गबहादुर विश्वकर्माको जिल्ला, गृह जिल्ला हो।
हो।
त्यसकारण पनि त्यहाँ त्यस्तो घटना भएको छ र यहाँ नयाँ शक्तिकी नेतृत्व आफै स्वयं हिसिला एमी जानु भनेर जसरी यो जुन अभद्र रूपमा नाराबाजी गरिएको छ, यसलाई भित्री रूपमा कुराकानी गरेर टुङ्ग्याउन सकिन्थ्यो। नेताहरूले आचरण सिकेका छैनन्, व्यवहार सिकेका छैनन् भन्ने कुरा यसबाट पनि देख्न सकिन्छ र नेताहरूमा यो संवेदना छैन। यसअघि पनि माओवादी नेतृत्वले यो देश खारेज गर भन्दा निकै ठुलो
नेताहरूसम्म जान पर्दैन सङ्गम, कार्यकर्ताले भोटिङ आजै काउन्ट होस् भन्ने त्यो अपेक्षा राख्छन्, तर तिनै उम्मेदवारहरू, तिनै दलका जो उम्मेदवार छन् उनले आएर आज टेक्निकली भएन, प्राविधिक कारणले हुन सकेन भनिदियो भने त सकिसक्यो।
केही नेता कार्यकर्ता रिझाउने कुरा, सम्झाउने कुरा नेतृत्वमा पनि रहन सक्छ।
तर हामी एकचोटि विश्लेषण गरौँ न, निर्वाचन आयोगले सोफार राम्रो काम गरेको छ, किनभने यति राम्रो शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भएको छ। उसले सम्पूर्ण सुरक्षाकर्मीहरूलाई तैनात राखेर, विभिन्न अधिकारीहरूलाई तैनात राखेर आज
त्यहाँ त राति बस्ने हो भने नयाँ शक्ति पार्टीको पनि प्रतिनिधि राखे हुन्छ नि। यहाँ नाराबाजी गर्नुको सट्टा त्यहाँ कि सबै पार्टीको सदस्य चाहियो त्यहाँ निर्णय गर्नको लागि, नभए नयाँ पार्टीको पनि एकजना प्रतिनिधिलाई त्यो बुथ खटाए हुन्छ नि।
होइन, अब यसमा होइन, यसमा शङ्का देख्नुपर्ने कारणहरू निर्वाचन आयोगप्रति शङ्का हो नि यो त, विशेष गरेर किनभने निर्वाचन आयोगको रहबरमा सबै चिज भएको छ,
एउटा होइन,
गृह मन्त्रालयप्रतिको आशंका हो होइन, खास गरी
स्थानीय प्रशासन, गृह हो।
प्रदीप दाहालको कुरामा के छ भने उहाँले के भन्नुभयो भन्दाखेरि यो अरू केही पनि होइन, जस्ट त्यसलाई प्रोपोगन्डा मात्रै गरिँदैछ, जस्ट त्यहाँ एउटा आफ्नो प्रतिनिधि राखेर आज रेस्ट गर्यो होला, भोलिदेखि मतगणना हुन्छ, आजै गर आजै गर भन्नुपर्ने कुनै आवश्यकता पनि देखिँदैन त्यहाँनिर।
अब
किन भन्दाखेरि मतपेटिका आउँदैछन् भनिराखेको छ, अझै पनि ल्याउँदैछ।
तपाईँलाई म एउटा इतिहास स्मरण गर्न चाहन्छु। जब म 70 सालको निर्वाचनको मत परिणाम BICC भित्र राष्ट्रिय सभा सम्मेलन केन्द्रभित्र हुँदै थियो, त्यतिखेर पनि माओवादी नेत्री हुनुहुन्थ्यो हिसिला आमी, आज नयाँ शक्तिमा पुग्नु भएको छ। उहाँ आउनुभयो, राति अकस्मात मत परिणाम माओवादी पक्षमा नहुने भएपछि माओवादीले त्यो ठाउँ छोडेर गएको थियो। आज म त्यो स्मरण गर्न चाहन्छु तपाईँलाई।
तपाईँलाई के लाग्छ यो नयाँ शक्ति, विशेष गरेर हिसिला यामी त्यहाँ उपस्थित रहनुभएको छ, हिसिला यामी अनि त्यसै गरी उम्मेदवारका मेयरका प्रत्याशी नयाँ शक्तिका उम्मेदवार पनि त्यहाँ उपस्थित भइसक्नु भएको हिसाबले तपाईँले यस अगाडिको आफ्नो स्मरणलाई जोड्दा के लाग्छ, यो हार्न लागेको एउटा के भन्छ डिफिटेड मेन्टालिटी सो गरिरहेको छ नयाँ शक्ति?
यहाँ नयाँ शक्तिले तपाईँ हामी यो सबै विश्लेषण गरिसकेका छौँ। महानगरपालिकामा जित्ने कुनै सम्भावना देखिएको छैन र कतिौँ स्थानमा पुग्छ त्यो पनि भन्न सकिन्न। खास गरी हिसिला एमी जो एकजना नेत्री हुन्, उनको भूमिका बारम्बार विवादास्पद छ र रहिआएको छ। मैले तपाईँलाई 2070 सालको मत परिणाम जसरी हामी मत काउन्टिङमा थियौँ राति, म त्यहीँ BICCबाट न्युज 24 टेलिभिजनकै लागि रिपोर्टिङ गर्दै थिएँ र त्यो स्मरण गर्दै गर्दा यहाँ भन्नुपर्ने कुरा के छ भने जब हिसिला एमी आएर आफ्नो नेतृत्वमा रहेका 10वटा निर्वाचन क्षेत्रका अवस्था बुझेर जानुभयो, त्यसपछि माओवादीका प्रतिनिधिहरू एकाएक गायब भएका थिए। यो इतिहासले के प्रमाणित गर्छ भने कतै न कतै हिसिला एमी आएपछि कुनै न कुनै रूपमा सङ्केत हामीले पाउन सक्छौँ र हामी प्रेडिक्सन पनि गर्न सक्छौँ। इतिहासले त्यही प्रमाणित गरेको छ। यसअगाडि नयाँ शक्ति पार्टीलाई चुनाव चिन्ह दिएन भनेर जुन निर्वाचन आयोगमा बस्दाखेरि पनि हिसिला एमी नै विवादमा आउनुपर्ने कारणहरू चाहिँ त्यसमा छैनन् होला जस्तो लाग्छ। त्यहाँ बाबुराम भट्टराई जान सक्नुहुन्थ्यो, त्यहाँ अर्को नयाँ शक्ति पार्टीको अर्को नेता जान सक्नुहुन्थ्यो, तर हिसिला एमी नै भएको कारणमा केही शङ्काहरू, केही आशंकाहरू गरिरहेको छु।
आदरणीय दर्शक महानुभावहरू, हामी यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ एक्जिट पोल र एक्जिट पोलको आजको यो बहसलाई हामी अब यही टुङ्ग्याउन गइरहेका छौँ। नारायण दीपक सङ्गम, आजका लागि यो बहसलाई हामी यही टुङ्ग्याउँछौँ, तर हाम्रो न्युज अपडेट कन्टिन्यू रहिरहनेछ। हाम्रा दर्शकहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। हामी तपाईँहरूलाई क्षण क्षणका खबरहरू प्रस्तुत गरि नै रहनेछौँ, न्युजहरू यहाँहरू समक्ष आइ नै रहनेछन्। हाम्रो वेबसाइट news24nepal.tv हेर्दै गर्नुहोला, त्यहाँ पनि तपाईँले धेरै जानकारी हाम्रो बारेमा प्राप्त गर्न सक्नुहुनेछ। निर्वाचनको निरन्तर फलोअप तपाईँ हामीसँग गर्न सक्नुहुनेछ। अहिले हामीलाई हेरेर बसिरहनुभएका प्रत्यक्ष टेलिभिजनमा र इन्टरनेटको माध्यमबाट देश विदेशमा हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूसँग हामी सबैजना अहिलेलाई भने बिदा माग्छौँ। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।